गगन थापा भनेको म्यादी सभापति हो, यो तपाईँले सबैभन्दा पहिला बोलेको वर्ड हो। गगन थापा साँच्चीकै म्यादी सभापति हो?
म्यादी त लगभग लगभग अहिलेसम्म गगन थापाको कुनै पनि भर्सन म सुन्दिनँ, किन म्यादी भनेर म कहिले पनि सुन्दिनँ, के भने पनि थाहा छैन। कहिले चाहिँ यिनको चाहिँ अब पद चाहिँ हुन्छ अथवा, किनभने यिनले आफ्नो म अरू कहीँ हुँदैन क्या, सुरुमा हामी सानोमा ठुलो खोज्दिनँ, धेरै सिट जिताएनन् भन्ने मलाई कुनै गुनासो छैन, आफै हारे। तर उनको वाडामा, उनको टोलमा काङ्ग्रेसको भोट न त मेयरको टुक्का हुँदा भयो, न प्रदेशले पायो, न सङ्घले पायो।
सङ्घले पायो।
त्यति भएपछि वडा अध्यक्ष हुने हैसियत नभएको मान्छेलाई सभापति बनाइदिए भन्ने मेरो गुनासो भएकोले म्यादी हुन् यो। किनभने अहिले काङ्ग्रेसलाई तहस नहस बनाएर बालेन्द्रलाई प्रधानमन्त्री बनाउने डिजाइन जुन विदेशको थियो, त्यसले गर्दा काङ्ग्रेस तहस नहस गराउनु को छ त, म छु नि, हम आएन भने जस्तो गगनले भने। गगनलाई चाहिँ ल निर्वाचन आयोगमा पनि भन्नु पर्यो
यो नतिजा नआउँदै, यो सरकारको यो नतिजा नआउँदै डाक्टर साहबले भनेको त मसँग भनेको त यो विशेष महाधिवेशनको बेला हो।
हो त नि, त्यतिखेर मैले भनेको म्यादी मात्रै हुन्छ नि, के हुँदैन भनेर।
त्यति बेला डाक्टर साहबले भनेअनुसार त्यति बेला अदालतले उल्टाइदिएन, ठिक छ। अब अहिले आएर फेरि पुनरावलोकन गर्ने बेलामा
होइन, उल्टाइसकेको त छैन, पुनरावलोकन गर्न पाइन्छ। अहिले तत्कालको लागि उनी नै सभापति हुन्, फेरि म उनी होइनन् भन्दिनँ, किनभने सर्वोच्च अदालतले दिएको निर्णयको आधारमा उनलाई सभापति मान्यता दिइसकेको छ। उनकै हातबाट टिकट लिएर पूर्णबहादुर खड्काको भाइ हेर्नुहोस् है, डाक्टर शेखर कोइराला होइन, विमल निधि होइन, अब यिनीहरू निर्वाचनमा उठिसकेपछि अब मैले उनी सभापति होइनन् भनेर म चाहिँ भन्दिनँ, किनभने निर्वाचन आयोगले र उसले दिइसकेपछि।
विमलेन्द्र निधि
तर त्यो चाहिँ म्यादी मात्रै हो भने कि म्यादी प्रहरी त प्रहरी हो नि त, अनि त्यो चाहिँ म्यादी मात्रै हो भने किन जुन बेलासम्म त्यसलाई जिताउनु पर्ने थियो घन्टीलाई, त्यो त काम सकिसक्यो।
हो।
अब जुन उद्देश्यको लागि उनलाई म्यादी सभापति बनाएर काङ्ग्रेस
घन्टीलाई जिताउन नेपाली काङ्ग्रेसको सभापति गगन थापा बनेका हुन् भन्नु न त त्यसो भए।
हो, त्यही त्यो गगन थापा बनेकै हो नि। उसले बरु घन्टीसँग कम त कहाँ कहाँ उठाइदिनुपर्छ, के गर्नुपर्छ भनेर विचार गऱ्यो होला नै होइन। तपाईँले काङ्ग्रेसको स्ट्रङ मान्छे बालेन्द्र ठाकुर ठाउँमा उठाएनन् नि उसले होइन, काङ्ग्रेसको स्ट्रङ मान्छे उठाइदिनु पर्छ नि त्यहाँ,
ओलीभन्दा स्ट्रङ अरू को हुन्छ र?
त्यो होइन, काङ्ग्रेसको पनि उठाइदिनु पर्छ नि त्यहाँ। तर उसले चाहिँ कता सहयोग गर्ने कता गर्ने भनेपछि तपाईँले के सबभन्दा मैले नेपाली काङ्ग्रेसको पार्टी कार्यालय जलेकोमा नेपालभरि 3 करोड जनतामा कोही सबभन्दा बढी खुसी छ भने त्यो गगन थापा हो भनेर मैले बारम्बार भन्छु। किन भन्छु भनेदेखि उनलाई त्यहाँ शेरबहादुर देउवाको कुनै पनि नामो निशान त्यहाँ सङ्केतहरू बाँकी नरहोस् भनेर उसले जलाउनलाई उनले त्यहाँ खुरापात गरेका छन् भन्थेँ म पहिले। तर हिजो आज त त्यो मिन विश्वकर्माले भन्न थालिसक्नु भएको रहेछ कि त्यहाँनिर सानेपा जलाउन जाँदा पनि काङ्ग्रेसका नेताहरू नै गएको देखियो भिडियोमा, अथवा शेरबहादुर देउवालाई कुट्न जानेहरू पनि केही केटाहरू चाहिँ अहिले गगन थापाको वरिपरि घुमिरहेको केटाहरू त्यहाँ घुमिरहेछन् भनेर उनले भनिरहेछन्। अब यो सबै हेर्दाखेरि यसको त ब्याज होइन, ब्याजको स्याजसहित असुल गर्छन् शेरबहादुर देउवाले गगन थापासँग, किनभने उनीहरूको आफ्नो व्यक्तिगत दुश्मनी कुरा हो। त्यसमा मलाई फेरि लिनु केही छैन, झगडा नगर है।
हो, त्यही ब्याजसहित असुल गर्नका लागि हो देउबा अहिले आएर स्वदेश फर्किएको।
हो, देउवा आएको त बिरामी ठिक भयो, साउन 6 गते नै उसले म आउँछु भनेका थिए, कसम खाइसकेका थिए। अनि उसले ऊ आउने वातावरण कसरी क्रिएट भयो भन्दाखेरि सर्वोच्चले पनि पक्राउ नगर्नु भन्ने आदेश दियो, जसले गर्दाखेरि सर्वोच्चले पक्राउ नगर्नु भनेपछि रेड कर्नर नोटिसको कथा पनि समाप्त भयो होइन, होममा हालेर जस्तो स्वाहा भयो रेड कर्नर नोटिसको होइन। त्यस पछाडि उनी आए, उनलाई आउँदाखेरि जुन प्रहरी पक्राउ गर्न जान्छन् भनेर केही र्याल चुहाएर बसिरहेको थियो नि गगनका त्यो भरोटेहरू दुई तिनजना थिए, उनीहरू चाहिँ
शेरबहादुर देउबा एयरपोर्टबाटै पक्राउ पर्ने के भन्ने के भन्ने अनेक प्रचार गरे नि गर्न त।
त्यही भरोटे, त्यही त हो, त्यो गगनको भरोटेहरू फेरि त्यो अरूभन्दा गगनका भरोटेहरूले बढी कुरा गरे। अनि तर त्यही 100भन्दा बढी पुलिस चाहिँ उसको रक्षाको लागि गयो क्या। तपाईँले हेर्नुभयो भने 100भन्दा बढी पुलिसहरू उसको रक्षाको लागि गए। अब यसले के देखियो भन्दाखेरि उनलाई पक्रिनलाई जाने होइन। सुरुमा कहिलेकाहीँ के हुन्छ, कुनै कुनै हिरोले केही गल्ती, गुन्डाहरूले कुनै आरोप लगाएर उसलाई फसाउन खोजेको हुन्छ नि, हिरोले के भन्छ भने मलाई 24 घन्टाको म्याद दिनुहोस्, म प्रमाण जुटाएर देखाइदिन्छु भने जस्तै ठ्याक्क 12:30 बजे आए, भोलिपल्ट 12:30 बजे आमसभासम्म चाहिँ मलाई नपक्रिनुहोस्, हेर्नुहोस् म सब देखाइदिन्छु भने होइन। अब यो सबै देखिसकेपछि अब उनलाई पक्रिने कुरा आउँदैन, पक्रिँदैन, तर आर्जुलाई लिएर आउनु हुँदैन भनेर म भन्थेँ क्या, मैले भन्थेँ आर्जुलाई चाहिँ नल्याउनुहोस् है।
आर्जुलाई लिएर आएको भए सायद एयरपोर्टमा देउबाको त्यति स्वागत पनि हुन्थेन होला।
आर्जुको विरुद्ध नारा लाग्न थाल्थ्यो नि, त्यो त्यहाँ त सम्हाल्न सक्नै हुँदैन थियो।
अनि
आर्जुलाई नल्याउनु नल्याउनु भनिसकेपछि आर्जुलाई नलिकन आइसकेपछि सबै दोष अब त्यहाँ आर्जु नै हुन् क्या शेरबहादुर देउवालाई बिग्रिन बाध्य बनाउने मान्छे
भनेको अर्थ देउबाको राजनीतिमा कोही कालो धब्बा छ भने त्यो आर्जु देउबा हो।
आर्जु हो। त्यही भएर त आर्जुलाई चाहिँ त
लोग्नेको राजनीतिमा श्रीमती त्यत्रो दाग कसरी हुन्छ?
म राणाको छोरी भनी अमेरिकाले पनि फेरि यसो जुलिया च्याङले मलाई बिहा गराइदिएको भन्ने भयो धक्को देखेँ नि त। अब त्यो भएर भयो उसलाई चाहिँ मलाई कसले के गर्न सक्छ र भनेर उसले चाहिँ महँगो उपहार कलेक्सन गर्ने अनि महँगोमा टिकट बेच्ने हुन्छ नि, मेयरको टिकट बेच्ने त कतै छ अर्को भएको छ। अब त्यस्ता मान्छे पनि नेता हुन्थ्यो, त्यो त पैसा कमाउने मेरी एन्टोनेट जस्तो क्या त्यो थियो नि, महारानी, त्यो फ्रान्सको महारानी जस्तो भयो। तर अब हाम्रो शेरबहादुर देउवा चाहिँ के भने नेवी सङ्घदेखि लागेर पटक पटक जेल परेर अब जिब्रोमा करेन्ट सरेन्ट हालेको यताउता कथाहरू धेरै भइसकेपछि उनी चाहिँ सङ्घर्षशील व्यक्ति हुन्। धन्न कृष्णप्रसाद भट्टराईले उनलाई बेलायत, मोहनमोहन भट्टराईलाई फ्रान्स र महेश आचार्यलाई जर्मनी पठाए, एकैचोटि पठायो नि त। अनि त्यहाँ पठाएपछि त्यहाँ गएर यसो सुकेको ओठो रहेछ, अलिक काम पनि गरेर विदेशी डलर पनि बर्स्यो होइन अलिकति, नत्र त यहाँ त 20 रुपियाँ कोठा पनि भाडा अरूसँग सेयर गरेर बस्नेको थियो। अब तपाईँलाई घटना सुनाइदिन्छु, बिपीले पनि पहिले सुरुमा पत्याएका मान्छे होइनन् देउवा।
देउबा
बिपीले भेट्न पटक पटक जान्थे, बिपीले वास्तै गर्दैन थिए।
ए भनेको अर्थ सुरुमा त्यो जसरी बिपीले पछि आएर सेरे सुदूरपश्चिम भनेर भन्ने स्थितिमा पुग्यो, त्यो पहिला त्यो थिएन।
त्यो थिएन। त्यसको रोचक कहानी छ। उनी सधैँ जान्थे त्यहाँ बिपी नेरी हाजिर जवान होइन, त्यहाँ त चलन थियो नि त नेवी सङ्घको केटा सुदूरपश्चिमको, तर आउँथ्यो पुरा त्यहाँ कुरा गर्थे यताउता। अनि त्यो श्रीहर्ष कोइरालाले चाहिँ सबै सुनिराख्दो रहेछ बाहिर बसेर चाहिँ उसले। अनि श्रीहर्ष कोइराला एक दिन एउटा केटा छ सुदूरपश्चिमको सधैँ आउँछ, तपाईँले पनि त्यसलाई त भेटिदिनुहोस् भनेपछि कहाँ छ त्यो भनेपछि त्यहाँ छ, खोलिएर आऊ भनेपछि श्रीहर्ष कोइराला लगेर चिनाएर गराइदियो फर्स्ट।
ए चिन्जान त्यसरी भएको
त्यसरी श्रीहर्ष कोइराला यो मान्छे राम्रो छ, यसो कुराकानी गरे, सुदूरपश्चिममा मान्छे चाहियो भनेपछि यो ठिक छ भन्ने भएर उसले चाहिँ त्यसलाई ग्रुमिङ गरेर अगाडि ल्याए होइन। सुदूरपश्चिममा उसले आफ्नो मान्छे बनाए। अनि अगाडि बढाउँदै गएपछि सङ्गत अब बिपीको सङ्गत लागेपछि मान्छे हामी म प्रदीपको सङ्गत लागेर अलिकति बोल्ने जान्ने भएको छु होइन, उसले पनि अब त्यो बिपीको सङ्गत लागेपछि अलिअलि कुरा सिके। अब कुरा के आयो भनेदेखि उनले बिपीको सङ्गत लगाएर त आए, गिरिजाप्रसाद कोइरालालाई गृहमन्त्री पनि बनाएको हो क्या, सुदूरपश्चिमलाई ब्यालेन्स मिलाउनलाई बनाएकै हो।
बनाए।
तर गिरिजाप्रसाद कोइरालाले धेरै पेल्न खोजेपछि यो यसले अर्को लबी बनाउन थाल्यो, प्रधानमन्त्रीको लबी बनाउनु। त्यो त के भने अमेरिकनहरूले के गर्यो भनेदेखि बिस्तारै काङ्ग्रेसभित्र आफ्नो प्रधानमन्त्रीको क्यान्डिडेट को त भनेर खोजी गर्न थाल्यो। त्यसो भएपछि तिमी अगाडि बढेर आफ्नो ग्रुप देखाउन थाल्यो। उनको लागि गुट बनाउनलाई कोविदजी एकजना, अनिखेर एकजना त्यही देवराज चालिसे भन्ने छ नि अहिले कता कता छ नि तिनीहरू पूर्वदेखि अभियान गर्दै आएका थिए। म त्यतिखेर नेवी सङ्घमा थिएँ त्यतिखेर हेर्नुहोस् है। अनि लाहानमा आएर तिनीहरूसँग मेरो भेट भएको थियो, देवराज चालिसे भन्ने अनि त्यो कोविदजी चाहिँ अहिले अमेरिका कता छन् यहाँ छैनन् होइन, नेवी सङ्घको मान्छेहरू।
यहाँ छैनन्।
उनीहरू चाहिँ के भन्थ्यो भने त्यहाँ म झसङ्ग भएको थिएँ के गुट, अनि चाहिँ हामी देउबाको भिन्दै गुट तयार गरेको भविष्यमा प्रधानमन्त्री बनाउनु भन्थ्यो कि तिनीहरूले। त्यो जमाना है त्यो देउवा त्यतिखेर गृहमन्त्री थियो क्या, देउबाको भिन्दै गुट तयार गरेर उसलाई प्रधानमन्त्री बनाउने भन्ने भयो। त्यहाँको तिनीहरू चाहिँ के अरे अलिअलि कतै न कतै उनीहरू चाहिँ अमेरिकासँग लिगेसी, अमेरिकासँग निकट, कोही अमेरिकाको जाने आउने, कोही गएर उता थन्के होइन, त्यो ग्रुप थियो क्या त्यसभित्र तिन चारजना ग्रुप थिए।
तर हिजो
अनि त्यहाँ लान पनि आएको थिएँ, म पनि कुरा गर्न गएँ अब के रहेछ भनेर, किन हाम्रो घरमा पार्टी पञ्चायत कालमा पार्टी कार्यालय थियो नेपाली काङ्ग्रेसको। अब त्यसो भएपछि ती मान्छे अहिले एकजना देवराज चालिसे भन्ने मान्छे त्यतातिर खुङ्खार गगनको मान्छे भएर हिँडेको रहेछन्। अब त्यही भएर उसले त्यत्रो गरेर मैले सङ्गठन बनाएर प्रधानमन्त्रीसँग पुऱ्याउनु यत्रो गरेँ, मलाई केही दिएनन् भन्ने भयो होला बिचरा के अरे देउवाले होइन।
भएकै छन् देवराजलाई।
त्यसो भएर उता गएँ, तर तिनले पनि यी दिन्छन्, के अरे गगनले पनि दिनेवाला छैन। हेर्नुहोस् गगनको पनि के हो भने गगन त म्यादी हो, गगनलाई अमेरिकाले कतिसम्म प्रयोग गरेको हो भनेदेखि विकिलिक्सको चिठी हेर्ने हो भने त मेसेन्जर भनेर भनेको लेखेकै छ मेरो हाम्रो लागि।
डाक्टर साहब हजुरले भन्नुभयो नि जस्तो अमेरिकाले गगनलाई प्रयोग गर्यो भनेर, गगनको प्रवृत्ति पनि त्यही हो, मान्छेलाई प्रयोग गर्नै फाल्दिने।
उसले त्यही गर्न सिकेको छ, त्यही त हो नि उसले उसलाई सिकाएको थियो होला नि, चाहिने बेलासम्म प्रयोग गर्नुपर्छ। त कुइरेहरूले के गर्छन्, तपाईँसँग चाहिने तपाईँलाई एकदम भेट्छन्, एकदम सहयोग गर्छन्, जुन दिन तपाईँ काम सक्यो भोलिपल्ट तपाईँको फोन पनि उठाउँदैनन्, तपाईँसँग हाई हेलो पनि गर्दैन। कुइरेको त त्यो
गगनको पनि त्यही हो प्रवृत्ति।
गगन त मसँग त खै मसँग भेट भएको भनेको दुई पटक भेट भएको लाहानमै, त्यो पनि लाहानमा एकखेप उसलाई मैथिली बोल्न मैले बुझिनँ भने उसले एउटा कार्यक्रममा गएको थिएँ, खगेन्द्र सङ्ग्रौला र उसले चाहिँ हामीले मैथिलीमा बोलेको बुझेन, हामी अब कसरी बोल्ने भन्ने गरेर। अनि मलाई त्यो आयोजकले के विजय सर तपाईँले मैथिलीलाई नेपालीमा, नेपालीलाई मैथिलीमा उल्था गरिदिनु न भनेपछि मैले त्यहाँको मधेसी महिलाहरूले मैथिलीमा बोलेको नेपालीमा भनिदिन्थेँ, अनि गगनले सुन्थ्यो।
खगेन्द्र सुनुवारलाई सुन्थेँ। अनि उनीहरूले नेपालीमा बोलेको म मैथिलीमा भनिदिन्थेँ, अनि म त्यहाँ मैले सुन्थेँ। अनि त्यतिखेर मेरो दिमाग क्लिक के गरेको थियो भने त्यत्रो मैथिली के अरे भएको भोजपुरी भाषा मैथिली भाषाहरू त त्यत्रो प्रधानमन्त्री हुनलाई ख्वाब देख्ने मान्छे त त्यो भाषा बुझ्नुपर्छ भनेको 80जना पनि बुझेको रहेछ अरे। उसले मैथिली प्रधानमन्त्री हुने भने चाहिँ सिकन भनेको कुनै पनि भाषा 6 महिना सिकिन्छ नि, के हो पुरा खसारेको सनक चढेको मान्छे के।
कहीँ प्रधानमन्त्री बन्न हिँडेको मान्छे।
अनि त्यसपछि त्यहाँ गयो नि, थाहा छ त्यो उसले मुन्टो हल्लाउँथ्यो नि त्यो ठ्याक्कै ज्ञानेन्द्रको पाराले, उनीहरूले मान्छेको कुरा सुनाउँथे, ऊ ज्ञानेन्द्र पाराले मुन्टो हल्लाउँथे, बुझेको जस्तो गर्थे, केही पट्टै बुझेको भयो पो त्यो मैथिलीमा बोलेको। अब त्यसो बोले जस्तो गरिदिनु पऱ्यो, बुझे जस्तो अँ अँ गर्छु गर्ने के मैले के लाग्थ्यो भने मलाई थाहा छ त्यो ज्ञानेन्द्र शैलीमा टाउको हल्लाएँ, तर त्यो मैथिली भाषामा बोलेको उसलाई डमरू बजाए पटटटटटट डमरू बजाए जस्तो हुन्थ्यो होला। अनि मानसिक रूपमा कति टेन्सन, ऊ त त्यही पनि हाँस्छ, त्यो हेरेर उनीहरूसँग आँखा जुधाएर कुरा गर्न नसक्ने, त्यो बोलेको मान्छेको कुरा नबुझ्ने, बोलेको जे हो त्यसको एन्सर ठ्याक्क दिन नसक्ने
त्यही प्रवृत्ति याद गरेर तपाईँले मसँग अगाडि भन्नुभएको सर्लाही 4मा गगन थापा अमरेशसँग चुनाव हार्छन् भनेर।
हो। हार्छन् मैले भनिदिएँ हो। अब मैले भन्दा मान्छेले यो विरोधी हो त्यसो भएर भने, मैले सत्य कुरा भन्यो भने होइन, मैले विरोधी हो त्यसो भएर भन्छु भने। अब म त विरोधी त होइन, किन मैले अहिले सभापति उसैलाई मान्नुपर्छ भन्ने म भनिरहेको छु, किनभने सर्वोच्च अदालतले दिएको छ यो कुरा त एकाडेमिक मान्छेले त हो भएन होइन।
नीतिगत रूपले त जे भयो भयो नि।
तर व्यवहारमा चाहिँ एक पैसा काम लाग्ने मान्छे वडामा पहिले वडा अध्यक्ष यसपालि अब स्थानीय चुनाव हुँदैछ, वडामा जितेर काठमाडौँ जिल्लाको समन्वय समितिको अध्यक्ष हुनुहोस् पहिले,
गगन थापालाई चुनौती नै हो।
दिनुभयो, त्यति पनि हुन सक्नुहुन्न। ल वडामा हराइदिन्छन्,
गगन थापा काठमाडौँ 4 भित्रै आफ्नै वडाभित्र वडा अध्यक्षको चुनाव हार्छन्।
हेर्नुहोस् न, उठेर हेर्नुहोस् न लु,
पटक पटक जितेका मान्छे हो नि 4मा त।
खोइ पटक पटक जितेर त्यो मान्छे तपाईँले थाहा छ त्यतिखेर प्रदीप गिरीले त्यहाँ एकजना म्याडम हुन्थ्यो, पहिले उठ्नुहुन्थ्यो, क्याम्पसमा पढाउनुहुन्थ्यो, पछि राजीनामा दिएर प्राध्यापक सङ्घको केन्द्रीय भइसक्यो मान्छे। त्यो म्याडमलाई त म्याडमले चाहिँ प्रदीपलाई फोन गर्ने, अनि गगनलाई भनिदिनु पऱ्यो भने गगनले ए सबै आफ्नो ग्रुप बनाएको छ, सबैबाट सिफारिस गरेको छ, मलाई त टिकट नदिने भए भन्ने भएपछि ए गगन किन तिमीले अर्को तिमी त जहाँ पनि टिकट पाउँछौ, अर्को क्षेत्र जाऊ न, त्यो महिला म्याडमलाई छोडिदेऊ न, पछि म्याडमसँग तिम्रो क्लास हुन्छ, किन क्लास गर्ने, म्याडमले एउटा सुरक्षित ठाउँ राखिदियो भनेर प्रदीप गिरीले भनेकै हो उसलाई। सोध्नुहोस्, प्रदीप दाईले फोन गर्दा म प्रदीप दाईसँगै छु गगनलाई त्यसो भन्दाखेरि। अब यी दुईजना टसल, गगनले के टेर्थे, गगनलाई त अब सबभन्दा गोडाखेत चाहिने नि उसलाई त, गोडाखेत भन्ने हुन्छ क्या त्यो, गोडाखेत चाहिने नि, यही गोडाखेत, त्यही गोडाखेत पनि यसपालि उनले त्यो तिमसिनाजीलाई आफ्नै वडामा भोट दिलाउन सकेनन्।
तर गगनले टेरेनन्।
अनि अब गफ दिएर के गर्नु, यी गफाडी मात्रै रहेछन्। हेर्नुहोस् है,
अहिले देउवाले दिएको चुनौती चाहिँ कसलाई हो? ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रले त सकेनन् मलाई, तिमीहरूले सक्छौ भनेर दिएको चुनौती कसलाई?
होइन त्यो त गगनलाई पनि होइन, गगनको त्यो औरे भौरे जुन जे पाए त्यो बोले नि बिच्कायो क्या, त्यो के अरे रेड कार्पेट सरकारले बिछाइदिएको छ, उसो मिलेर आयो, तिमीहरू गाली गर्छ त अनि गगनसँग कसरी मिलेर आउनु त?
सरकारलाई हो कि गगनलाई हो?
तिमीहरू गयो भेट्नलाई, तिमीहरू त मानिस मात्रै हो, मानव होइन। एउटा पूर्व सभापति बिरामी भएर 6 महिनापछि उपचार गरेर फर्केको छ, स्वागत गर्न जानु पर्दैन एयरपोर्टमा, उल्टै गाली गर्ने, किन आयो भने आउनु पाउँदैन भन्ने, त्यो त दानवीय व्यवहार भयो क्या त्यो चाहिँ। वास्तवमा मानव र मानिसमा फरक हुन्छ। हेर्नुहोस्, मानिस भनेको मान्छेले जे गर्नु हुँदैन भनेको छ नि त्यो पनि गर्छ भने त्यो मानिस मात्रै हो। मानव भनेको चाहिँ मान्छेले जे गर्न हुन्छ भनेको छ त्यो मात्रै गर्छ नि त, मानवीय गुण भन्छ नि त।
मानवीय गुण भन्छ नि।
त्यो मानवीय गुण त्यो बरु गगन थापाले स्वागत भनेर कहाँ एउटा भनेछ क्या, बाहिर बाहिर नगए पनि भनेछन्, अर्ध चाहिँ पुरेको भयो। तर त्यो गगन थापाको सेकेन्ड म्यानहरू छ नि, म गगन थापाको सबभन्दा नजिक म भनेर होडबाजी के अरे त्यो होइन रिङभन्दा पनि म रनिङ कुद्दैछन् क्या त्यो दौड प्रतियोगितामा छन् नि, म सबभन्दा नजिक म हुँ भनेर दौड प्रतियोगितामा बसेका 3-4 जना म देख्छु त्यहाँ ठिटाहरू होइन, त्यो उछिटेर आएको ठिटा के अरे त्यो ठेट्नुहरू भन्छ ठिटा होइन, त्यो ठेटो ठिटा के भन्छ
रिङमा खेल्न गएको हुन्छ नि पहलवान क्या, दौडमा। तर देउवाले जुन त्यो भाव प्रकट गरे नि त्यो त कसैले न कसैलाई त भनेको होला नि त।
त्यही भनेको शेरबहादुर के अरे शेरबहादुर देउवाले भनेको तिमीहरूले नै हो मलाई, किन तिमीहरूले पार्टी कार्यालय जलाउँदा पनि कांग्रेस मान्छे फल्ना फल्ना गएको थियो, सामान्य पत्रको मेरो नाउँ हाल्दैन भनेर गगनले पठाएको भन्ने भएको छ। अनि मलाई कुट्न आउने पनि देखिरहेको सधैँ आएर हजुरिया गर्थ्यो, जय नेपाल हजुर भन्थ्यो, त्यो भएर चाहिँ मुक्का लिएर आयो, भाटा लिएर आयो भनेपछि त अनि त्यो त को त भन्दाखेरि त्यहाँ घुमेर ऊ कहाँनिर गयो त फेरि हेर्दाखेरि त्यो मान्छे गयो विशेष महाधिवेशनमा गगनलाई भोट हाल्न, गगनको प्रचार गर्न, गगनको अगाडि पछाडि देखिन्छ त्यही मान्छे भनेपछि के हो त? अनि मान्छे चिन्नु पऱ्यो नि। त्यो भएर तिमी मेरो पार्टीभित्रै मलाई बदनाम गर्न खोज्ने मान्छेहरू रहेछौ तिमीहरू, त्यसलाई चाहिँ थ्रेट दिएको उनले।
त्यसलाई थ्रेट दिएको, राजालाई के थ्रेट, बिचरा राजा आफै
त्यही त राजालाई दिएको त होइन होला, किनभने राजाको त उनले एउटा सिम्बल उदाहरण दिएको हो, किनभने ज्ञानेन्द्रसँग परेको त्यो र्याङठ्याङ त हिजो पनि भने नि त उनले, म प्रजातन्त्र जोगाउन चाहने मान्छे राजासँग।
उदाहरण दिएको। त्यही त। अब त्यो त यस्तो भनेको त्यसलाई यसो तुलना गर्छ, गिरिजाप्रसाद कोइरालाले भनेको हो यो दरबारीबाट सञ्चालित मान्छे भनेर गगनलाई, अनि तिम्रो दोबाट सञ्चालित थियो त्यसलाई त मैले टेरिनँ, तिमी को हौ भन्न खोजेको पनि हुनसक्छ नि त। अब किन
तर राजाप्रति हिजो आएर देउवाले राजाप्रति देखाएको सहानुभूतिलाई के भन्नुहुन्छ फेरि?
होइन, राजाप्रति भन्दा पनि राजा जनताले फालेको हो नि, मैले होइन भन्ने उनको सन्देश हो।
संस्थाप्रति, राजाप्रति भन्दा नि हो, मैले गरेर केही पनि हुँदैन, गर्ने जनताले हो भने।
त्यसमा चाहिँ म के त्यसमा चाहिँ के भन्छु भने पृथ्वीनारायण शाहले पनि विराज बखतीलाई बनाउनु खोजेको, जनताले कालु पाण्डेलाई भने कालु पाण्डेलाई बनाए। राजा वीरेन्द्रले पनि जनताले भनेपछि जन्मसङ्ग्रह गराए, जनताको इच्छा अनुसार नि त हो। अब जनताको इच्छा अनुसार गइसकेपछि राजा ज्ञानेन्द्रले पनि त जनताको इच्छाले हटाउने भनेपछि उनी छोरक्क प्रजातान्त्रिक तरिका, कुनै विश्वको कुनै पनि राजाले त्यसरी प्रजातान्त्रिक पत्रकार सम्मेलन गरेर दरबार छोडेर गएको छ कहीँ देख्नुहुन्छ रेकर्ड?
छैन, भागेका छन्, लखेटिएका छन्।
छैन नि त। सोबर छ होइन, भागेका छन्, लकेटेका छन्, ए म देखाउँछु भनेर मान्छेलाई काटमार गरेका छन्। केही सोबर तरिकाले चट्ट जहाँ भन्नु सरकारले त्यहाँ गएर बसिदिएको छन् होइन। त्यो त के हो त भन्दाखेरि प्रजातन्त्रको सबभन्दा राम्रोसँग उपयोग कसले गर्यो त भन्दा, कसले प्रयोग गर्यो के व्यवहारमा ल्यायो त भन्दाखेरि त्यो अहिलेको सबै प्रधानमन्त्रीभन्दा ज्ञानेन्द्र शाहले, बरु राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रको सही मानेमा व्यवहारमा ल्याएर उनले पत्रकार सम्मेलन गरेर गए। बरु केही पत्रकारहरू उच्छृङ्खल पत्रकारहरूले ज्ञानेन्द्र निक्ले उठ्ने बित्तिकै कुर्सीमा बसेर म राजा भएँ अब भनेर फोटो खिचाएर त्यहाँनिर हेर्नुहोस् है। अब त्यस्ता पत्रकारको कुरा जोड्नुहोस् होइन, त्यो गरेछन् गर्नु चाहिँ अब। तर राजा ज्ञानेन्द्रले त्यो गरिसकेपछि अहिले आएर के भने राजा ज्ञानेन्द्रलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भने राजा ज्ञानेन्द्रलाई मैले फालेको होइन, जनताको मतले संविधान सभाको पहिलो बैठकले फालेको हो। त्यहाँ सबैको हाम्रो बहुमत त थिएन नि त, अनि सबैले जे भन्यो त्यो गर्नु पर्यो। हिन्दू राष्ट्र मैले फालेको होइन, त्यो जनताको बहुमत त्यहाँ जे आयो त्यहाँ आएको। त्यसैले यसमा मलाई दोष नदियो, म त एउटा पात्र मात्रै हो, समग्रलाई मिलाउँछु, जन्मसङ्ग्रह गरेर आऊ राजा मलाई स्वागत छ, जन्मसङ्ग्रह गरेर हिन्दू राष्ट्र ल्याऊ नि मलाई स्वागत छ। दुइटै कुरा भन्न खोजेको। त्यसैले गर्दाखेरि उनी राष्ट्रिय भने महाराष्ट्रिय सहमति भनेको राष्ट्रिय मात्रै होइन, महाराष्ट्रिय समिति भनेको के हो? राष्ट्रिय सहमति भनेको राजनीतिक पार्टीहरू मात्रै हुन्छ, महा भनेको राजाको शक्ति पनि त्यहाँ आउनु पर्यो भन्न खोजेको
उनले त बिपीदेखि समेट्दै आइरहेछन्, किनभने त्यो 33 सालमा बिपीले जसरी मेलमिलापको नीति लिएर आयो नि त्यही कुरालाई अगाडि बढाउनुपर्छ भन्ने तरिकाले भनेका छन्।
हो। त्यही त बिपीले
अब बिपीकै वर्डमा भन्ने हो भने त राजासँग मेरो घाँटी जोडिया छ भने त अब देउवाले पनि राजा ज्ञानेन्द्रसँग घाँटी जोड्नु पर्यो।
त्यही शब्द भन्यो फेरि त्यो चिटचोरो भन्ने हुन्छ भनेर उसले चाहिँ महा समझदारी गरौँ होइन, राष्ट्रिय सहमति गरौँ, त्यसको लागि 53 के 63 सालको अन्तरिम संविधानमै भनेको थियो मुख्य मुख्य विषयमा जन्मसङ्ग्रह गरौँ भनेर।
राष्ट्रिय सहमति, राष्ट्रिय एकता
अब त्यसो भएपछि के हुन्छ भने तिनवटा कुरा गर्नु, तिन चारवटा कुरा धेरै बालेन्द्र पनि धेरै फस्यो क्या। संविधान संशोधन गर्न 200 कतिवटा धारै कुरा ल्याए, काम थिएन। 5वटा कुरा संविधान संशोधन कुरा हुन्छ पुरा भन्ने मैले सूत्रै बनाएको छु
पाँचवटा भयो हुन्छ।
मात्रै भयो। एउटा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको लागि के भन्नुहुन्छ तपाईँ भनेर सोध्यो भने सबैले मानिदिन्छ अहिलेको अवस्थामा,
अहिले मान्न पनि सक्छन्। फेरि यो अहिलेको यो ग्यासको अभाव देख्दाखेरि त नि त्यो पनि नमान्लान् के।
सक्छ नि त, दुई तिहाई पुऱ्याउन सकिन्छ नि त होइन। त्यो कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री भएपछि किन नमान्ने? त्यो त ग्यास अभाव भनेको त त्यो त सबैलाई थाहा छ। नेपाल एकजना मान्छे राजनीतिक पार्टी खोल्नु भएको थियो अनि चन्दा उठाउनु भयो उहाँले धेरै ठाउँमा होइन, पार्टीमा कुनै पनि सिट त पाउनु भएन, अलिअलि सिट भोट पाउनुभयो होइन। उहाँलाई सोधेँ मैले तपाईँलाई सबभन्दा बढी चन्दा कसले दियो भन्दाखेरि त्यो ग्यासको हुन्छ नि एसोसिएसन के, त्यसले चाहिँ बढाएरै त्यो पैसा दियो मलाई त भन्नुहुन्थ्यो उहाँले होइन, पार्टी गर्दाखेरि बुझ्यो। चन्दा त दिएर सब नेता पाल्ने त त्यही संस्था रहेछ। अब त्यसो भइसकेपछि बेला बेलामा उनीहरूले यिनीहरूलाई पनि पाल्यो होला नि त, अस्तिको राष्ट्रसभाको चुनावको बेला पनि सहयोग गरेको होला। त्यसो भएपछि तिनीहरू बोल्दैन, तर ग्यास पनि आउनु दिएको छैन, घुमाएर भारतले पनि अलिकति दुःख दिउँ भन्ने खोज्यो होला। पठाउने बेलामा अलिक लोड गर्दा पनि एकछिन आ रहे हैं नि, पान खाके आने दिजिए न, चाय पीके आने दिजिए न भन्ने, अनि राति लाने ब्लक 10 बजे चाहिँ नै खुलेका बोर्डर भनिदियो भने फेरि त्यहाँ खुल्दैन, अनि त्यसो 2-3 दिन ढिलो आउने भयो।
प्रधानमन्त्री खुद आ रहे क्या भनेर सोधे होला नि सुरपरे बुलेट भर्ने बेलामा।
त्यही त। अनि त्यसो भनेपछि के अरे रोक्नु पनि भएन, तर ढिलो गरिदिने क्या, ढिलो गरेर अनि त्यो गरिदिएपछि के भने त्यहाँनिर अलिकति हल्ला भइहालोस्, जनताले चाहिँ रिसाउन् भनेर त्यो टेक्निक पनि भारतले अपनाइदिएको हुनसक्छ, अथवा यहीँ पनि एमाले काङ्ग्रेसका त्यहाँ साउजीहरू हुनसक्छन्, तिनीहरू माओवादीको साउजी हुनसक्छन्, त्यो उसको अलि ढिलो
अर्ध नाकाबन्दी लगाइदिएको पनि हुनसक्छ भारतले भन्नु न।
त्यही त। अब त्यसलाई त्यसो गरेर अब यो कुरा सबै हेर्दाखेरि चाहिँ के चाहिँ बिचरा हामीले बालेन्द्रलाई विरोध गरेर काम छैन भन्ने थाहा छ। अनि यो चाहिँ यस सन्दर्भमा मैले के भने शेरबहादुर देउवाले राजासँग मिल्न सक्ने चाहिँ 3-4 वटा पोइन्टहरू छ फेरि।
हो, मैले त्यही सोध्नु खोजेको।
हो, सबभन्दा पहिलो त के छ भने नि, र हेर्नुहोस्, सबभन्दा पहिलो कुरा के हो भनेदेखि धारा 127 प्रयोग गरी बक्सियोस् भनेर मैले लगेर दिएको होइन, शेरबहादुर देउवाले लगेर दिएको राजालाई। त्यतिखेर चाहिँ त्यो धारा 100 भने औँलो दिँदा डुडुलो निलेको हो नि त राजाले त फेरि त्यतिखेर औँलो दिलेको थिए भने ए भने ठिकै छ, त्यही त उसले त त्यो धारा 127 प्रयोग गर्नु भनेर दिएको 47को, राजाले त्यहाँ चलखेल गरिदिए।
देउवाले हिजै पनि भने, हिजै पनि भने।
राजा व्यापारी हो भनेर राजा बन्न दिएको रहेछ फेरि विदेशी शक्तिले। यो त महेन्द्रभन्दा कडा भएर निक्ल्यो भने त्यही विदेशी शक्ति भन्दा थाल्यो, उसलाई हटाएको, यो त भएको कुरा हो, मलाई परिवारले भन्नुहुन्थ्यो। राजा चाहिँ व्यापारी हो मिलिहाल्छ भन्ने खालको, केपी ओलीलाई त मिलाउन सक्यो महाकाली भन्दै राजालाई किन मिलाउन सक्दैन भन्ने भयो। तर राजा त अझ महेन्द्रभन्दा पनि कडा निक्लेपछि हैट यो त खतरा रहेछ भनेर त्यसलाई चाहिँ फकाएर अलि मान्दैन कि मुडी मुडी छ भनेपछि त्यो उसलाई पठाएर के अरे सिंह थियो नि, के अरे उसको आफन्त इन्डियाको मन्त्री पनि भइरहेको मान्छे थियो, त्यो सिमला के अरे यतातिर होइन यहाँ आएको थियो उसलाई के अरे करण सिंह क्या, करण सिंह त रिलेसन पर्छ नि त, अरूले आएर मान्दैन भनेर करण सिंह र एउटा परराष्ट्र सचिव आएको थियो।
केआई सिंह? करण सिंह।
अनि परराष्ट्र सचिवसँग चाहिँ म भेट्दिनँ भनिदिनु भएको छ राजाले। अनि परराष्ट्र सचिव आर्मीको हेडक्वार्टरमा गएर बस्यो। अनि करण सिंह चाहिँ राजासँग भेटेर मनमोहन सिंहको चिठी दिएपछि, अन्तिम थ्रेटको चिठी दिएपछि, अनि अलि तपाईँ तत्काल केही दिनको लागि बाहिर बस्नुहोस्, अनि पछि तपाईँलाई हामी सिचुएसन मिलाएर फेरि ल्याउँछौँ भनेर त्यसको लागि म छु भन्ने उसले ग्यारेन्टी बसिदिएपछि राजाले सरक्क छोड्यो, लोभ देखाएरै छोडाएको छ क्या। अलिकति लोभ, किन व्यापारी मान्छेलाई केही न केही नाफा हुने लोभ नदेखाउने कसले कामै गर्दैन नि।
होइन, सत्ताच्युत हुनु पर्दैन तपाईँ भनेर लिएर गएर लास्टमा त च्युतै गरेर गराएर छोडे नि।
त्यो त दुईजनाले गडाएको त हो नि फेरि। त्यो चाहिँ प्रदीप गिरी अनि त्यहाँको त्यतिखेर राजदूत, त्यो राजदूतको पनि फेरि आफन्त कसैको केही एउटा कारोबार थियो यहाँनिर, करोडौँमा त्यो ट्याक्स तिर्नु पर्थ्यो, त्यो मिना गराइदिनु भनेको राजाले चाहिँ कुरै सुन्न चाहेन होइन। अनि त्यसो भए चाहिँ उसले पनि पख तँलाई भनेर यही बेलामा भनेर सिल्टीमा भनेको एउटा राजदूतले खेलिदियो यहाँनिर है, एउटा राजदूतले खेलिदियो होइन। अब यो कुरा त पछि भविष्यको कुरा, त्यतिखेर खोला बागमती खोलामा धेरै पानी बगिसक्यो, यहाँनिर परिवर्तन त एकदम परिवर्तनशील त फास्ट हुन्छ नि, के के परिवर्तन हुन्छ। त्यसो भएपछि राजा र उसकोमा चाहिँ मैले के देखेको छु भने, त्यो म तपाईँलाई भन्छु सबभन्दा पहिले त राजा पनि 3पल्ट हुनु भने चिनामा लेखेछ भनेर एकपल्ट अझै हुन्छु भनेर कसरत गर्दै हुनुहुन्छ। देउवा पनि 7पल्ट प्रधानमन्त्री लेखेको छ, 5पल्ट मात्रै भएको छ, मेरो 2पल्ट बाँकी छ भनेर बाँकी हुने बाँकी हुने मिल्न सक्छ नि काहीँ त फेरि।
देउबाजी पनि
हाम्रो पुरा गरौँ, त्यो पुरा गर्न त हिन्दू धर्मै ल्याउनु पऱ्यो भने म पनि तयार होइन, संवैधानिक राज संस्था ल्याउनु पऱ्यो म पनि तयार, तपाईँ पनि राजा हुनुहोस् 3पल्ट पुऱ्याउनुहोस्, म पनि प्रधानमन्त्री हुन्छु 7पल्ट पुऱ्याउँछु भनेर दुईजनाले कुनै दो बाटोमा गएर ड्याङ्ग्याङ्ग भेट भयो भने त मैले यो भनिदिएको छु, चर्चा गर्दै गर्दै कसैलाई भने त
सातपल्ट पुर्याउनुहोस्। होइन, फेरि त्यो यो कुरामा फेरि कस्तो पनि देखिन्छ भने अहिले जुन देउबाको गाडीको ड्राइभर छन् नि शशाङ्क कोइराला, त्यो हिजोको सभाको त उनी त अब मेन सभापति नै उनी हुन्। सभापतिलाई अगाडि राखेर अर्को व्यक्ति सभापति बनेका छन्। अब देउबाको र शशाङ्कको सम्बन्धका बारेमा त उनले आफूले पनि भने, हाम्रो सम्बन्ध कस्तो, बिपीले पठाएर हामी एकै दिनमा 3वटा फिल्म हेरेको मान्छे हो भनेर भने पनि देउबालाई तारिफै पनि गरे। ती शशाङ्क कोइराला फेरि सनातनको पक्षमा उभिने मान्छे हुन्।
त्यति त्यही त उसले त हिन्दू धर्म चाहिन्छ भने पहिले भनेको। सुन्नुहोस्, अब मेरो कुरा के आयो भने दोस्रो तपाईँले भन्नु शशाङ्क कोइरालालाई किन अगाडि बढायो त, शेखर कोइरालालाई नराखेर शशाङ्कलाई पनि किन राखे त भन्दाखेरि शेरबहादुर देउवा पहिलोपटक सभापति उठ्दाखेरि शशाङ्कले सहयोग गरे, दोस्रो पटक सहयोग गरे, थाहा छ नि।
हो।
तर पहिलो पटकको बेलामा चाहिँ प्रदीप गिरीले शशाङ्कलाई शेरबहादुर देउवालाई राखेर कुरा गरेर एकपटकमा दुई पटक मात्रै हुनुपर्छ कोही पनि, मेरो टर्म सकेपछि म अरूलाई सभापति हुन किन दिन्छु, म त बिपीको छोरालाई दिन्छु नि भनेर उसले भनेको। त्यसरी बोल्ने झोकेर बोल्छ नि त। प्रदीप दाईसँग बस्दाखेरि उसले के भनेको थियो भनेदेखि मेरो दुई टर्म मात्रै अहिले त हुन अब सभापति हुन पाउँदैन नि त शेरबहादुर देउवा त, अनि मैले अरू कसलाई दिने, मैले त बिपीको छोरालाई जिम्मा लगायो नि भने मलाई काङ्ग्रेसले मान्छ, मैले जिम्मा लगाउनु तिमीलाई नै हो भनेर के बिपीकै छोरालाई, किनभने कोइरा
ए भनेको अर्थ 10 वर्ष पहिले नै शशाङ्क कोइरालालाई सभापति बनाउने तयारी देउवाले गरेका थिए।
मैले अघि भनेकै स्टाइलले भनेको थिएँ के, यो भनेको कुरा मैले कसैबाट सुनेको होइन। अनि अब अहिले त 10 वर्ष प्रदेशले भन्नुभएको त्यही त, प्रदेशले लगेर भेट गराएको फेरि।
कसैबाट किन भन्नु पर्यो तपाईँ? हो।
अनि त्यसपछि त अब त्यो ऋण पनि उसले तिर्नुपर्ने छ नि त, त्यो ऋण कसले तिर्नुपर्ने छ? शेरबहादुर देउवाले तिर्नुपर्ने छ। त्यसैले गर्दा उनलाई बनाउन सक्छ नि एउटा। अर्को अस्ति सिंहदरबार जलाइदिन्छु भन्ने बालेन्द्रलाई थुन्नुपर्छ भन्ने प्रचण्ड केपी ओली सबै थिए, शेरबहादुर देउवा नै हो है, गणतन्त्रमा बोल्न पाइन्छ, थुन्नु हुँदैन भने सब चुप लागे। त्यसको ऋण फेरि बालेन्द्रले तिर्नुपर्ने छ।
बालेन्द्र त ऋण तिर्नुपर्ने हुन्छ नि त। अनि तपाईँहरू कहाँ हुनुहुन्छ म भन्छु कि त्यसो गर्दा हेर्नुहोस्, अब त्यसो भइसकेपछि त्यो कागजपत्र दिएर प्रमाण मसँग छ भन्ने गगनलाई गनगने नै हो भन्ने कुरा उसको प्रमाण छैन, खालि गनगन गर्छन् भनेर प्रमाणित गराउनु छ कसलाई? फेरि रवि लामिछानेलाई छ नि त पनि।
रवि लामिछानेलाई।
अनि त्यसो भएपछि यसलाई चाहिँ सेखी झार्नलाई अब बालेन्द्र पनि सहयोग गऱ्यो, हामी दुईजना मिलेर यसलाई चाहिँ दिउँ नि त यहाँनिर। अब अदालतले पनि गरिसक्यो, के ठेकाना अदालतले फेरि गर्दैला, फेरि अदालतले एउटा स्टेप काङ्ग्रेसलाई त बिउताइदेला, पुरानो संसद पुनर्स्थापना गर्नको लागि भन्ने मुद्दा दिएको छ नि त, त्यो पनि जागृत भएर तिनवटा फर्स्ट सेकेन्ड थर्ड न्यायाधीशहरूले त प्रधान न्यायाधीश पाएनन्, चौथोले मात्रै पाए, संवैधानिक इजलास भयो भने तिनीहरू बस्छ नि त, बस्दैनन्,
छ। बसे फुल बेन्च बस्यो भने त किन नबस्नु नि।
बसेनन्। अनि तिनीहरूको बहुमत हुन्छ नि त। अनि भने पुरानो संसद नै बिउताइदियो भने गिरिजाबाबुले पहिले बिउताएको जस्तो राजा ज्ञानेन्द्रबाट त्यो अहिले त्यो बिउताइदियो भने त फेरि केपी ओलीले के भन्छ शेरबहादुर तपाईँ त्यसबाट पनि चान्स छ, मैले तपाईँलाई भनेको थिएँ त्यो पनि एउटा चान्सको बाटो त्यहाँ पनि छ, विकल्पै विकल्प लिएर शेरबहादुर देउवा आएका छन् भन्ने कुरा
अर्को एउटा विकल्प पनि लिएर आएका छन् रे के देउवाले। आर्जुलाई त उता हङकङतिरै छोडेका छन्। हङकङ भनेको त चिन हो।
होइन। आजले अलिक बढी कुटाइ खाएको थिए, दाँत साँत मजाले भएको थियो, अलिक बढी उपचार गर्दैछन् क्या, त्यो तपाईँले फेरि छोडेर आएको होइन, उसको उपचार अझै सकिएको छैन। त्यसो भए होइन, अब त्यो त तपाईँले हाम्रो दाँत त खुस्क्यो भने कति त्यो लगाएर के लगाएर गर्नुपर्ने हुन्छ, कति दिन लाग्छ, 6 महिना के कहिलेकाहीँ त 1 वर्ष पनि लाग्छ मान्छेलाई।
दाँत जम्नलाई 6 महिना लाग्छ।
त्यसैले उनीभन्दा बढी कुटाइ खाएको उसले हो। त्यो उपचार गर्न गएको मान्छेलाई लुके यताउता गऱ्यो भन्ने गलत हो। त्यो सर्वोच्चले यहाँनिर कारवाही नगर्नु भनेर दिइसकेको अवस्था छ। त्यस्तै पऱ्यो भने कसैले अलिकति कुराजनीति गर्न खोज्यो भने अथवा केही प्रमाण भेटेर मुद्दा दर्ता गर्न गयो भने अदालतमा उपस्थित भइदिन्छन् शेरबहादुर देउवा। किन नजाने, जान्छ, प्रजातन्त्र हो, जान्छ नि। 18 वर्ष जेल बसेका कृष्णप्रसाद भट्टराईको चेला पो हो नि त, प्रधानमन्त्रीकै पदबाट राय के अरे जेल बसेका बिपीका चेला पो हो नि त।
त्यही त म भन्दैछु।
यिनीहरूलाई जेलमा बस्नेदेखि डर छैन नि त। तर
भन्छन्, आफैले नै भन्छन् त्यो कुरा त, आफै भन्छन् नि देउवा उनलाई जेल बस्नु डर छैन भनेर त।
त्यही त डर छैन भनिरहनु भएको छ। यी सबै कुरा हेर्दाखेरि शेरबहादुर देउवाको हातमा दुइटै हातमा लड्डु छ अहिले।
ए त्यो भदौ 23 र 24 को त्यो रडारमा परेका देउवाको हातमा अहिले दुईटा हातमा लड्डु।
त्यतिखेर सूचना थियो प्रचण्डलाई, प्रचण्डले पनि भनेनन्। सूचना थियो गगनलाई, गगनले पनि भनेनन्। सूचना दिनु पर्दैन जानकारी। पटक पटक प्रचण्डलाई फोन गरेको अरे उनीहरूले। सबभन्दा बेकुफ त को भने रामचन्द्र पौडेलले अब देउवाले राजीनामा दिइहाल्छन्, तपाईँ खुसखबरी छ, अब तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, एकदम तयार भएर बस्नु भन्दा बिचरा दाउरा सुरुवाल कोट सबै प्रधानमन्त्रीको पुरानो थियो कि नयाँ सिलाएको थिए, ठिक्क लगाउँ कि नलगाउँ, कतिखेर लगाउँ, कतिखेर फोन आउँछ भने पर्खिरहेको थिएँ, भरे कुट्ने मान्छे आए, आगो लगाउने मान्छे आए। त्यति नै भएको फरक न हो, नत्र उनी पनि त साइड लाग्न सक्दैन, सूचनाहरू त आएकै हो। तर राष्ट्रपतिको सूचना सबभन्दा स्ट्रङ सूचना हुन्छ भनेको राष्ट्रपति आफ्नै धोती टोपी भयो जति नै।
काङ्ग्रेसको भावी सभापति को हो डाक्टर साहब?
कांग्रेस सभापति पहिले त को को उठ्छन् भन्ने कुरा आयो। काङ्ग्रेसले सुन्नु न,
होइन, यहाँनिर एउटा दुविधा पनि छ, यो हजुरले कसरी देख्नुहुन्छ? अब महाधिवेशन कसले गराउने? अदालतले यो प्रक्रिया, अदालती प्रक्रिया हेर्ने भने त अब अदालतले फेरि निर्वाचन आयोगमा पठाउला के हो त कुरो भनेर निर्वाचन आयोगले फेरि भेरिफाई गर्नु पर्ला।
होइन के हो त कुरो भने, के हो त कुरो भने पठाउँदैन उसले। यो कारणले त्यसमा देखियो, त्यसैले गर्दा महाधिवेशन पुरानै समितिबाट महाधिवेशन गराउने गरी तपाईँहरूले त्यो प्रक्रिया अगाडि बढाइदिनु होला भनेर भन्छ। अनि त्यसो निर्वाचन आयोगलाई पठाउँछ। निर्वाचन आयोगले पनि ल तपाईँहरूको पुरानो समितिले यति यति दिनभित्रमा तपाईँले के अरे महाधिवेशन गराइसक्नुहोस् भन्छन्। अनि उनीहरूले त्यत्रोभन्दा बिचमा के गर्छन् भन्दा यिनीहरूले त्यो आउने बित्तिकै निर्वाचन आयोगले भन्नै पर्दैन, यिनीहरूले के गर्छन् हतपत एउटा अन्तरिम बनाइहाल्छन् महाधिवेशन गराउने।
कुन गगन पक्षले कि देउवा पक्षले?
दुइटैले मिलेर दुइटै मिलेर बनाउँछन् र त्यसले त्यसबाट चाहिँ गगनले पनि चुनाव जित्नु
दुवै पक्षले। भनेपछि अदालतले के भन्छ भने तपाईँहरू 15औं महाधिवेशन गर्नुहोस् भनिदिन्छ, को आधिकारिक र गैर आधिकारिक भनेर बस्दैन।
होइन, त्यो त तपाईँले उसलाई भन्दैन, उसले अधिवेशन त गराउने मङ्सिरसम्म हो नि त टाइम त होइन। उसले चाहिँ के भन्छ, तपाईँहरूले उसलाई आधिकारिक नमान्नु पऱ्यो नि त अहिले, नत्र त्यसलाई यदि आधिकारिक शेर्पा के उसकै भएको भए त, गगन थापाकै भएको भए त अनि त्यो त उसैले जित्यो भने देखिहाल्छ नि। आधिकारिक यो नभनिकन महाधिवेशन त्यो जुन छ नि त्यो विशेष महाधिवेशनको प्रमाणहरू राम्रोसँग जुटाएको छैन क्या। त्यहाँ नोमिनेसन एउटाले हालेको छ, त्यहाँ निकाल भनेको छ, अर्को उ गरेको छ, त्यो भोट हाल्ने जाने मान्छे मरेको मान्छेको पनि त्यहाँ नाउँ छ होइन। अब त्यहाँनिर सबैलाई ल्याएर जनै गऱ्यो भने मैले भोट हाल्न गएको त्यहाँ के गरे हाल्यो भने हामी आफ्नो मत फिर्ता लिन्छौँ भने मत फिर्ता लिन्छु भन्ने होइन तिनीहरूले, किनभने हामी के अरे विशेष महाधिवेशन भनेर गएको त होइन नि त। हामी चाहिँ सर्वसम्मति गर्न गएको, तर त्यहाँ नयाँ कमिटी बनाउन गएको थिएनौँ। त्यो नयाँ कमिटी बनाएको त्यसमा हाम्रो असहमति छ भनेर जानु पऱ्यो क्या। उनीहरू चाहिँ 600 जनाको जुन थियो नि, हामी चाहिँ हामीले गरेको सिग्नेचर फिर्ता लिन्छु भनेर मोटो अक्षर लेखेर दिएछन्। कस्ता वकिल भिडाएका तिनीहरूलाई थाहा छैन। त्यो त हामी त्यो विशेष भेला अहिले जुन भेला छ त्यस्तो भेला भनेर गएको, अधिवेशन भनेर हामी गएको होइन।
ए भनेको अर्थ महाधिवेशन प्रतिनिधिहरूको भेला भनेर गएको हो, हामी विशेष महाधिवेशन गरेर पार्टीको नेतृत्व चेन्ज गर्नु भनेर गएको होइन।
हो हो गएको होइनौँ,
हामीलाई त्यहाँ कोठाभित्र थुनेर आफूहरू आफूहरू टिका लाएर हिँडे भन्ने हो।
हो। त्यसको लागि तपाईँले हेर्नु भने चन्द्र भण्डारीले पनि विशेष महाधिवेशन भयो भने म बस्दिनँ भनेको थियो नि त। सबभन्दा पहिले निक्लिने मै हुन्छु भने विश्वप्रकाशले भने होइन, पहिले भनिरहेको थियो त। तर उनीहरूले के गरे, तिनीहरूलाई फके त्यही भने त्यसो भनेर बेकुबी बनाएर सबैलाई बोलाए। अनि ए यहाँ चुनाव हुन आँट्यो, उनीहरू निक्लेर हिँडे 600 जना। अनि अब त्यो चुनाव गराउने भनेर हामी गएको थिएनौँ, त्यसैले हामी त्यसलाई हामी त्यहाँ चुनाव के अरे त्यो गोप्य महाधिवेशनमा हामीले भाग लिएनौँ, किन गोप्य महाधिवेशन माइन्ड छ तिनीहरूसँग छैन नि त।
छैन,
कि त्यो चाहिँ भेला उपस्थित भएको भयो, तर त्यो भेला भेला यता हो। तर जब गोप्य महाधिवेशन हुन्छ नि त्यहाँ त्यो दिन चाहिँ प्रतिनिधि मात्रै पस्न पाउँछ नि त। हो, तिनीहरूको चाहिँ सिग्नेचर भिन्दै गराएको छैन नि त। त्यस
त्यो गोप्य मतदान गर्ने प्रतिनिधिहरूको
उनीहरूको भिन्दै गराउनु पर्छ नि। त्यो सर्वसम्मति भए पनि एउटा कोठामा भित्र पसाउनु, त्यहाँनिर के अरे साइन गरेर पसाउनु पऱ्यो नि त। त्यो छैन, कोरम पुया छैन। हुन त के गर्नु, यो रविको पनि अस्ति कोरम पुया होइन लास्टमा मान्छेहरू होइन, पछि महासचिव के उठ्दाखेरि कहाँ कोरम पुग्यो, मान्छे सबै हिँडिसकेको थियो है।
सबै हिँडे रिसाएर धेरै दिन लाग्यो भने।
अब त्यसमा एउटा सदस्यले म पनि अध्यक्ष नमिनेसन गर्छु भन्दाखेरि सदस्य हटाइदिए।
डाक्टर साहब, कुटनीति र अन्तर्राष्ट्रिय राजनीतिमा पनि अलिकति बढी ज्ञान राख्नुहुन्छ, त्यसैले गर्दाखेरि मैले सोध्न खोजेको के हो भने शेरबहादुर देउवा नेपाल आउनु भनेको यो बालेन र गगनलाई एकातिर पठाइदिन, रवि र देउवा एकातिर मिल्न, र फेरि अब हामी डेमोक्रेट डेमोक्रेट एक ठाउँमा हुन्छौँ, सरकार बनाउँछौँ, यिनीहरूको भएन, किनभने बालेनप्रति वितृष्णा बढ्दै बढ्दै गइरहेछ, आलोचना भइरहेछ 4 महिनाकै पिरियडमा पनि। अनि त्यसपछि अब पहिल्यैदेखि बालेनमाथि यो गगनको मान्छे हो, गगनको मान्छे हो भनेर ट्याग लागिराखेको, यसरी कित्ता काट गरेर नेपाली राजनीतिलाई नै फरक कोर्समा लिएर जाने, कम्युनिस्टहरूलाई सिद्ध्याइदिने, यो खालको राजनीति हुने तयारी देख्नुहुन्छ?
पहिले सुन, पहिलेदेखि तपाईँ फेरि त्यो तपाईँले भनेको पनि हुन सक्ला, तर मैले तपाईँलाई पहिले के भन्थेँ भने कांग्रेस फुटेर कुनै पद नपाउने स्थिति भयो भने गगन चाहिँ राजसभामा जान्छन् भनेर मैले भने, आधा गगन आधा राजसभा
तपाईँले त राजसभा खोल्ने नै गगन थापा भनेर भनेको।
भन्थे, भनिदिइसकेको छ। अनि त्यो अब आउँदैछ त बिस्तारै, देखिँदैछ देखिँदैछ देखिँदैछ। लास्टमा विजय मिश्रले भने त लुएर भनेर एउटा राजा थियो अरे क्या, राजाको दुईवटा सिंह थियो अरे होइन केसमा, अनि ठाकुरले केस काट्न बोलाउँथ्यो अरे क्या, अनि त्यो केस काट्ने ठाकुरलाई के अरे केस काटिसक्यो त्यसलाई मारिदिन्थ्यो राजाले, किन त्यसले भनिदिन्छ भनेर, बाहिर गएर भनिदिन्छ सिंह
ए अँ ए दुईवटा सिङ मेरो भएको सिङ यसले बताइदिन्छ अरूलाई, अनि त्यसले गर्दा
बताइदिन्छ भनेर। अनि एउटा मऱ्यो अर्को, देशभरिको सबै ठाकुर मरेर एउटा मात्रै बाँकी रहेछ।
अँ
अनि सबैजना त अब राजाले बोलाएर जानै पऱ्यो, अब को आयो त्यसको काल आयो भन्ने त कोही जानु मान्दैन थियो अरे।
अँ अँ
अनि फल्नालाई भने आउनै पऱ्यो। अनि अनिखेर लास्टमा त्यसले त सिंह देखिहाल्यो। अनि महाराज मलाई मार्नु भने त अब कोही छैन, म कसैलाई भन्दिनँ, त्यसैले मलाई नमार्नु।
नेपाली राजनीतिमा नयाँ पार्टी जन्मिने सम्भावना देख्नुहुन्न?
सुन्नु, त्यसले भनेको त्यो कहानी सुन्नु त। अनि त्यसले के भन्छ थाहा छ, नमार्नु त भयो नि, ल हुन्छ भनेर गएको। त्यसलाई त पेटभित्र त पेट फुल न, त्यो बोलेको कुरा नभन्यो भने थाहा पाएको नभने पेट फुल्दो रहेछ, पेट फुलेर यत्रो भयो।
अँ अँ अँ
अनि त्यसरी जङ्गलमा गएर एउटा रुखमा गएर यसरी पेट दलेर राजाके दुई सिंह, राजाके दुई सिंह भनेर पेटमा दलेछ।
अँ अँ
अनि त्यो काठको तबला बनाएको छन् अरे क्या।
अँ
अनि दरबारमा त्यो तबलाले यसो गर्दा राजाको दुई सिंह, राजाको दुई सिंह भन्छ तबलाले आफै।
ए आवाजै त्यहीँ निक्लिने भयो।
आवाज त्यो निक्लियो भएपछि राजाले झोक चलाएर हेर मेरो दुईवटा सिंह भनेर देखाइदियो अरे क्या त्यहाँनिर राजाले झोक चलाएर।
अँ
त्यस्तै हुन्छ गगनले। मैले यो विजय मिश्रले भन्यो, अर्कोले भन्यो, अर्कोले हेर हो म चाहिँ घन्टीमै जाने हो, सकभर बाल के अरे रविलाई तल लगाएर जान खोजेको, अब राजधानीको केसमा 2-2.5 लाख मात्रै जरिमाना गर्ने भनेर बाँच्न खोज्दैछन् यिनीहरू।
अँ
अब अमेरिकालाई भनेर यसलाई मुद्दा लगायो, उतैतिर लगायो दुईवटा राजधानी केस उता पनि त्यो लाग्छ नि त।
अँ
उतै अमेरिकाले मुद्दा लगाइदिएन, अमेरिका लगेर पक्रेर थुनिदियो भने यहाँ त त्यो अर्थमन्त्री मैले पठाएको छु, त्यो झाजी पनि मैले पठाएको छु, यहाँ रजगज मेरो मै त पार्टी हाँक्छु नि, कांग्रेस लैजाओस् देउवा ग्रुपले भनेर पनि भनिदिने बेर लाउँदैन भनेर मैले अब मलाई कति गाली गर्छन् त्यो, तर मेरो मनमा आयो। किन मैले पहिले भने तपाईँलाई राजसभा गठन हुँदाखेरि 4जना मान्छे राति बसेर भोलिपल्ट डिक्लेयर भएको, त्यो भने एउटा डाक्टर बाबुराम भट्टराई, एउटा गगन थापा, एउटा ह्यारी भण्डारी भन्ने अमेरिकाबाट आउने होइन, एउटा चाहिँ त्यो रवि लामिछाने।
अँ
अब अरू सबै त्यहाँ मिसेको देखेको छैन। अस्ति घन्टी पनि बजाउन गइगयो त
अनि त्यो त एक खालको राजनीतिक सौहार्दता हो रे।
गगन। के छ त अनिखेर गगन त्यो घन्टी त दिनुपर्ने त पार्टी अध्यक्षले हो नि त, पार्टी अध्यक्षलाई तर बालेनले दिएपछि लिए क्या, अनि बालेनलाई वडामा पनि भोट मैले
वरिष्ठ नेता प्रधानमन्त्री
के, अनि प्रधानमन्त्री भन्ने बित्तिकै अरू अरू पार्टीको मान्छे सबैले घन्टी लिए त भन्दा के छ भन्दाखेरि तिमीलाई मैले मेयर पनि जिताउँदा मैले यत्रो सहयोग गरेर अन्तर्घात काङ्ग्रेसमा अन्तर्घात गरेर, अनि मैले यहाँनिर काठमाडौँ सबै रासोपाले जित्यो भने म आफ्नो क्षेत्र छोडेर जङ्गलतिर पसेँ, के अरे जङ्गलै छ क्या, सर्लाहीतिर गएँ होइन, त्यहाँ म हारेर आएँ।
सरलाईतिर।
अब तिमीले के गर्छौ? मलाई त अझै उसलाई के लोभ छ भने नि, रासोपाले कारवाही गरेर उसको पद निलम्बन गरिदियोस् अमरेश सिंहको, अनि म फेरि उठ्छु त्यहाँ, गर्दैन न बालेनजी यति भनेर ऊ र्याल चुहाइरहेछन् गगन थापा।
ए भनेको अर्थ रासोपाले अमरेश कुमार सिंहलाई कारवाही गरोस्, फेरि सर्लाही 4मा गगन थापा जाउन् अनि जितेर आएर चुनावमा आएर संसदमा यसो बस्नेसम्म एउटा कुर्सीको व्यवस्था गरून्।
अब हो त्यसको त्यतिसम्म हदमा गयो। त्यही भएर त मैले वडा अध्यक्ष उठ्नु नि पहिला।
तर हो डाक्टर साहब, म अस्ति यही सोध्न खोजेको कुन पार्टीबाट चुनाव उठ्ने भन्नेको के
त्यही त अब अहिले त्यतिखेरसम्म त तपाईँले हेर्नुभयो भने पार्टी त अब काङ्ग्रेसले जाऊ न उठाउ भने दिइहाल्छ नि, शेरबहादुर देउवा त्यस्तो के अरे ऊ छैनन् नि
देउवा र गगन मिल्ने सम्भावना देख्नुहुन्छ?
होइन। महामन्त्री नै बसिरह्यो भने अथवा उसले उनलाई शेरबहादुर देउवाले कुनै सुन होइन कारवाही गर्नु।
कारवाही नगरिकन बस्लान्? यदि झुक्किएर पनि, अहिलेसम्मको हिसाबमा त छोडिदिउँ, यदि झुक्किएर पनि ल देउवा पक्षले शेरबहादुर देउवा नै हो सभापति भनेर अदालतले भनिदियो भने पूर्णबहादुर खड्काहरूले त धच्काएका छन् महामन्त्रीहरूलाई कारवाही गरेर, सहमहामन्त्रीहरूलाई कारवाही गरेर।
तपाईँलाई एउटा कुरो भनिदिउँ, पूर्णबहादुर खड्का भनेको आधा गगन आधा शेरबहादुर देउवा भइसकेका छन्, यो बुझ्नुहोस् तपाईँले फेरि।
पूर्णबहादुर खड्का
हो, यदि गगनले जित्यो भने पूर्णबहादुर शाहलाई वरिष्ठ नेता नबनायो भने मलाई भन्नुहोस्।
ए भनेको अर्थ अदालतले गगनलाई नै आधिकारिकता कायम गरिदिइराख्यो भने पूर्णबहादुर खड्का नेपाली काङ्ग्रेसको वरिष्ठ नेता ठिकै हो नि, राम्रो त्यत्तिको शालीन नेता।
भयो, गगनले बनाउँछ होइन। मेरो तर्क त्यही त, मैले तपाईँलाई भिजन दिएको नि त्यहाँ छ त्यो, उनीहरू आधा मिलिसकेको छ क्या त्यो। जसरी मैले आधा घन्टी आधा रुख भइसक्यो गगन भन्छु नि, त्यसैले बा के अरे त्यो गगन र उसको चाहिँ भित्र उनीहरूको भनाइ के थियो भने तपाईँले आर्जुलाई माथि ल्याउन छोडिदिनुहोस्, आर्जुसँग छोडिदिनुहोस्, तपाईँलाई नै सभापति बनाउँछु भनेको थियो उनीहरूले पूर्णबहादुरलाई त्यतिसम्म प्रस्ताव लगेर गएको।
पूर्णबहादुरलाई।
अब आर्जुलाई छोडौँ भने के अरे फेरि देउवाले नछोड्ने, सिक्वेन्स नमिल्ने भयो नि, त्यहाँबाट नसकेको हो नि त। अब त्यसो भइसकेपछि के छ भने अहिलेको अवस्थामा गगन थापा कहाँ जान्छन् त भन्दाखेरि गगन थापा पनि सभापतिमा उठ्छन्, शेखर कोइराला पनि उठ्छन्, यही दुइटाको कम्पिटिसन हुन्छ, कसले जित्छन् भन्ने कुरा त्यो होइन।
शशाङ्कलाई देख्नुहुन्न? शशाङ्कलाई
शशाङ्कले शेखर कोइराला छोडिदिन्छन्, अहिले नेतृत्व गरेर मैले गरेँ भन्छ, एकपल्ट मलाई प्रधानमन्त्री बन्न देऊ है भन्छन्, त्यसरी झन् जितिहाल्छन् होइन।
अब सभापतिको
होइन त्यही त सभापति, अब त्यही त सभापति को त भन्दा शेरबहादुर देउवा सभापति अब हुँदैनन्, अनि विधानले दिँदैन।
हुँदैनन्, यो स्पष्ट छ, यो कुरामा दुविधा नगरौँ।
अब त्यहाँ चार पाँचजनाले नोमिनेसन गर्छन्, तर मेरो भनाइ चाहिँ के छ भने तपाईँहरू भाइ फुटे गवार लुटे, अहिले रासोपासँग कम्पिटिसन गर्न सर्वसम्मति सभापति बनाउन सक्नुभयो भने काङ्ग्रेसको बुद्धि पलाएछ भन्ने हुन्छ। आपसमा फुट्नु भने तर प्रजातान्त्रिक प्रक्रिया हो, चुनाव उठ्न पाइन्छ, गगनले पनि उठ्न पाउँछन्, विश्वप्रकाशलाई नै गगनले उठाउन सक्छन् है। त म विवादमा त विश्व दाइ तपाईँ नै उठ्नुहोस् भनिदियो भने त्यो पनि हुनसक्छ। काङ्ग्रेसभित्रको कस्तुरी भन्छु नि म, मृगको कस्तुरी हो जस्तै विश्वप्रकाश हुनु है भनेको छु नि त मैले। युवाबाट विश्वप्रकाशलाई उठाइदिनुहोस्, उता शेखर कोइराला पूर्णबहादुर पनि उठ्दैनन् त्यहाँनिर, त्यो यसो उठाइदियो भने त्यसो भयो भने सर्वसम्मति हुनसक्छ।
विभाजित काङ्ग्रेसको नेता बन्नु छैन मलाई भन्छन् त पूर्णबहादुर त।
त्यही पूर्णबहादुरले अनि वरिष्ठ नेता बन्न जान्छन्, अब त्यहाँ कुरा गर्नुहुन्छ। अब तपाईँले हेर्नुहोस्, सर्वोच्चले जे फैसला गर्छ त्यसमा त सबैले मान्नु पऱ्यो नि त। विश्वप्रकाशलाई सर्वसम्मति अथवा शशाङ्क कोइरालालाई सर्वसम्मति सभापति बनाउन दुइटामा जसलाई पनि बनाउन सक्छन् उनीहरूले। यतापट्टिबाट अगाडि सार्नुपर्छ विश्वप्रकाशलाई है, हाम्रो सर्वसम्मति उहाँलाई दिनु भनेर, उताबाट हाम्रो शशाङ्क कोइरालालाई अगाडि सार्छन्, तपाईँ सार्नुहोस्, दुईटालाई आधा घन्टाभित्र पठाइदिनुहोस्, तपाईँहरूमध्ये कसलाई गरेर आउनुहोस् भन्नुहोस्। त्यहाँ चाहिँ दिपक के अरे खड्का होइन, दिपक खड्कालाई पनि पठाइदिनुहोस् त्यो भित्र। अर्को त्यो के अरे इच्छाराम
इच्छाराज तामाङ,
तामाङ, यी दुइटालाई पनि त्यहाँसँगै पठाइदिनुहोस्।
ए इच्छाराज भनेछु कान्छाराम।
कान्छाराम होइन, कान्छाराम र दिपक खड्कालाई पनि त्यहाँ पठाइदिनुहोस् दुईजना। त्यति भएपछि तिनीहरूले के गरेर मिलाउनुपर्छ, मिलाएर एउटा सर्वसम्मति गरेर ल्याउँछ,
मिल्छ नै।
मिल्छ। तर दुई मैले भने तपाईँलाई हेर्नुहोस्, दुईजना विश्वप्रकाश भन्ने काङ्ग्रेसभित्रको कस्तुरी मृग कस्तुरी हुन् भने मैले अहिले भने उहिले भने। अर्को शशाङ्क कोइराला बिपीको छोरा, 10 वर्ष अगाडि प्रदीप गिरीलाई राखेर बिपीको छोरालाई बनाउँछु भन्ने खालको कुरा, भारतको पनि समर्थन छ।
होइन, डेमोक्रेटिक उसको समर्थन छ, आस्तिक समाज आस्तिक हुन्छ नि त्यो हिन्दू मान्ने सनातनी मान्नेहरूको पनि समर्थन छ भनेको राम्रो हुन्छ।
यो देउवालाई आजै पक्राउ गर्छन् भोलि पक्राउ गर्छन् भन्ने यो चर्चा गर्नेहरू छन्, यिनीहरूले के को आधारमा गर्छन् त?
देउवालाई पक्राउ गर्ने होइन, मुद्दा चल्यो भने देउवा आफै हाजिर हुन जान्छ, पक्राउ चाहिँ गर्दैन।
पक्राउ पर्दैनन् देउवा।
मुद्दा कुन दिन चलाउने पहिले खबर गर्दै यसरी चाहिँ यति दिन गइदिनु पर्यो हजुर भन्छन्, उनी आफै लाभा लस्कर लगाएर 1-2 हजार मान्छे लिएर जान्छन्, त्यहाँ न्यायाधीशहरूले बहस गर्छन् के गर्छन्, अनि त्यो फेरि तारिकमा छोडिदिनु भनेर भनिदिन्छन्। तारिकमा
अनि यो ललिता निवास जग्गा प्रकरण उठेको छ नि, दुईजना पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल र बाबुराम भट्टराईमाथि डन्डा चल्ने देख्नुहुन्छ। यो फेरि उब्जिँदाखेरि सिधै प्रष्टै भन्ने हो भने माधव नेपाल र बाबुराम भट्टराई पक्राउ पर्ने सम्भावना देख्नुहुन्छ?
त्यो होइन, भट्टामाथि चलाउँदैनन्, म देख्दिनँ तिनीहरूको। माधव नेपाल चाहिँ पक्राउ पर्न सक्छन्, धेरै केसहरू छ, त्यो चाहिँ मान्छे चाहिँ खराबै हुन्, तर पैसा खाने मामलामा बाबुराम भट्टराईलाई पक्रेर काम छैन, ऊ पनि सन्त नेता जस्तै हुन् बाबुराम भट्टराई, खानेमा
अनि अरूलाई त फेरि अरब अरबका आरोप लाएर हिँड्छन् त, अरूलाई त खान पाइनँ भनेर होला नि त।
त्यो अरूलाई त्यही भएर अरू त्यही त्यो त हिम्मत भएर त आरोप लाउँछ त। अनि क्यान्टोनमेन्टको पैसा आफूले लिएनन् अर्काले लियो भने त ठिकै छ त। अनि कृष्णबहादुर महरालाई दिए, आफूलाई केही दिएनन्, घर पनि पुरानै छ भन्ने पुरा जोक भयो होला घरमा गुनासो, फेरि श्रीमतीले फेरि गुनासो गरिनु होला, कहाँ त्यत्रो लग्यो हामीलाई त खै भन्ने भयो होला, त्यस्तै हुन्छ नि त, त्यस्तै स्थिति छ।
यो ललिता निवास कसरी हुन्छ त फेरि? अब उब्जिन त उब्जियो नि त, फेरि उब्जियो।
त्यो उब्जे पनि के छ भनेदेखि त्यो जग्गा मैयानी खडा गरेर बेच्ने काम गरेको छ नि, त्यो मैयानी खडा गर्ने सिस्टममा जो लागेको छ नि तिनीहरूलाई कारवाही गर्ने हो, किन्नेलाई कारवाही गरेर काम छैन। किन किन्ने त कसैबाट किनेछ नि पैसा दिएर मालपोतले,
सरकारको त मन्त्री परिषदको त नेता हुन् नि दुवैजना, बाबुराम पनि माधव पनि।
त्यही त। अनि मन्त्री परिषदको निर्णयलाईबाट कारवाही गर्ने भनेर त सर्वोच्चले दिइसकेको छ नि त, माथिल्लो तहदेखि अनुसन्धान गर्नु भनेर सर्वोच्चले नजिर दिइसकेको छ, भनिसकेको छ, अनि गर्नु पऱ्यो। तर उनले पैसा लिएर गऱ्यो भने प्रमाण हुनु पऱ्यो नि त्यहाँ त।
माधव नेपाल बरु पक्राउ पर्न सक्लान्, बाबुराम भट्टराई त्यही बयान दिएकै आधारमा चुप लाएर बस्ने हो।
बाबुराम भट्टराई सक्दैन, सुकुला पर्छ।
सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अहिले सरकारले त अरू सरकारभन्दा राम्रो गरेको छ। अब राम्रो गर्न त टिम पनि चाहियो नि त।
182को टिम छ, 83को अझै महावीर पुनसहित।
त्यही होइन, त्यो टिमले मात्रै भन्ने भएन, त्यो उसले त के आदेश दिने हो, ऊ आफै काम गर्ने, हर्क साम्पाङ जस्तो भएर आफै काम गर्न जाने, यिनीहरू त आफ्नो आदेश मात्रै दिने म्यानेजर जस्तो भएर बस्छ नि त तिनीहरू त। आफै काम गऱ्यो भने त प्रहरी प्रशासन अनि त्यो कर्मचारी ब्युरो यताउता छ नि, हो तिनीहरूले कतिको सहयोग गरे। कर्मचारी ब्युरो डराएर हतपत राजीनामा दिएर हिँड्दैछन् भटाभट, के हो के हो भनेर देखिरहनु छ नि त, मान्छे भटाभट राजीनामा दिइरहेछन्।
प्रधानमन्त्री कार्यालयकै सचिवहरूले राजीनामा दिएछ।
प्रहरीले गोली हानेको हामीले होइन भनेर भनिदिनु थालेछ, थाहा नपाउने गरी गोली हान्ने सिस्टममा प्रहरी गइसक्यो। अस्तिमा भिडियो आउट भएर बत्ती नै निभाएर ठोकिदिए, कसले ठोकिदियो कसले थाहा छैन, प्रहरीले नि।
अनि सरकारले राम्रो गरेको छ पनि भन्नुहुन्छ, फेरि यता वितण्डा पनि सम्झाइदिनुहुन्छ।
प्रहरी त अनि प्रहरीले गरेको गल्ती, एउटा प्रहरीले गरेको, एउटा टोकडीले गरेको गल्तीलाई सुदन गुरुङले गल्ती गर्यो उसले गल्ती गर्यो भन्नु मिल्दैन क्या, मान्छे हामी त्यही मान्छे
अब सरकारले राम्रो गर्यो भन्नुहुन्छ, खाली ग्यासको सिलिन्डर हजुरकै घर अगाडि देखेको छु।
होइन। यसो हो, तपाईँले खालि अहिले तपाईँले बालेनले भनेको त खाली ग्यासको सिलिन्डरले धेरै मान्छे दुःख दियो, तर के बालेन्द्रले चाहिँ चाहेको होला नि त खाली ग्यासको सिलिन्डर होस्, मान्छे 2 दिन बस्नु परोस्, 10 दिन भोकै बस्नु परोस्, चाहेका छन् सुदन गुरुले, चाहेको त होइन नि त।
छैन, त्यो त अब राज्य चलाउने मान्छेले चाहन्नन् भन्ने मान्यता हो।
उसको मनबाट नै त्यही त होइन, उसले मनबाट नै यहाँ पैसा कमाइछ भनेर त्यो उसले गराएको भयो उनको दोष त। अन्तर्राष्ट्रिय परिस्थिति र त्यो ग्यासको कम्पनीहरूका साउजीहरूको राजनीतिक पार्टीसँगको संलग्नताको कारणले पनि यहाँ असफल बनाउनलाई यहाँ तिमीहरू सहयोग गर न भनेर कुन चाहिँले उकास दियो होला, ल हजुर यति त म गर्छु भनेर कतै गयो कुनै दरबारमा गएर भनेर आएका होला तिनीहरूले, होइन त्यो पनि हुनसक्छ नि। त्यसले गर्दाखेरि नियत के हो भनेको चाहिँ ग्यास लुकाउनेमा गृहमन्त्रीको र प्रधानमन्त्रीको नियत होइन, ग्यास लुकाएर जनतालाई दुःख दिने नियत उनीहरूको होइन। तर कर्तव्य के हो भने सरकारले छिटो ल्याउनु पर्ने हो, तर ल्याइदिने मान्छेहरू पनि के रहेछ भने पहिले पहिले त्यो ठेक्कापट्टा थाहा छ नि तपाईँले, टेन्ट जसले त्यो खोल्छन् त्यो पनि पार्टीको नजिक मान्छे हुनुपर्ने स्थिति भयो नि त। अनि पार्टीको नजिक भएकोले अब उनीहरूले चाहिँ पार्टीले भनेको मानिदिनु पऱ्यो। अब यहाँ चाहिँ अरू सबै पार्टी बालेन्द्रलाई असफल बनाउन लागेको कारणले यस्तो घचपच घचपच हुन्छ, महँगाइ धेरै बढाएको छन् त्यो कारण।
पार्टीभित्रैबाट असहयोग छ भन्ने भाव त बालेन शाहले स्वयंले अभिव्यक्त गरेका छन् नि।
त्यही त, त्यो पनि छ, एक्लै भए पनि गर्छु भनेर त्यही भएर कस्तो हेर्नुहोस्, मैले भने तपाईँलाई, मैले दृष्टिमा के भन्छ भने नि, बालेन्द्र शाह घुस खान चाहँदैनन्, भ्रष्टाचार नहोस्, कमिसन नखाउँ भन्छन्, तर रवि पार्टी कसरी चलाउने, पहिले हुँदा त्यो अर्को के राईलाई राखेर त सहकारी ध्वस्त बनाइयो, अब सरकारमै पुगेको छौँ।
एक्लै लड्नु परिरहेछ, सङ्घर्ष गरिरहेछु भन्दैछन् त।
अर्थमन्त्रीलाई भन्ने होला उनले, उपाय लगाउनु पऱ्यो नि केही न केही, यसलाई नभन्नु है फेरि बालेनलाई चाहिँ नथाहा पाओस्, हामी तपाईँ मिलेर खानैपर्छ, यही मौका हो फेरि भन्ने कुरा गरेर थाहा पाए। अब बालेनले थाहा पाइसकेको कुरा म विजय मिश्रले पटक पटक भन्दैछु, अरूले पनि सुनाउँछन् होला, ए यिनीहरू त यसो पो गर्दैछन् भनेर हटाउनु पऱ्यो अर्थमन्त्रीलाई भनेको। रविले त फेरि मेरो पैसा आउने मूल मुहान नै सुक्छ भनेर यसलाई चाहिँ नहटाइदिनुहोस् न भनेर बिन्ती चढाउन थाले भने रवि त फेरि बालेनको कमजोरी हो, रविले भने मानिदिनै पर्छ लास्टमा गएर, सभापति हो।
सभापति हो नि त।
त्यसले गर्दाखेरि भ्रष्टाचारीहरूलाई बचाउने काम सभापतिबाट भइरहेछ, त्यसले गर्दा उसलाई असहयोग भयो।
भ्रष्टाचारीहरूलाई बचाउने काम सभापति रवि लामिछानेले गर्दैछन्।
भ्रष्टाचारी मन्त्रीहरूलाई र अरूलाई पनि हो नि, भ्रष्टाचारी मन्त्रीहरूलाई बचाउने काम रविबाट भइरहेछ। अनि तिनीहरूले गएर हप्ता उठाउनु थाल्यो होला नि, पहिले पहिले डनहरूले उठाउँथे नि त हप्ता असुली, अनि व्यापारीहरूसँग पैसा उठाउने, अरू ठाउँमा बोर्डर ठेक्का लगाएर पैसा उठाउने, यस्तो कुरा त भइरहेकै छ। अनि
अनि यसरी त भएन नि त, सभापति चाहिँ त्यसरी लागेपछि त
अब सभापति के लाग्दैन भने बिचरा कमाउनलाई अमेरिकासम्म त धाए, झन् नेपालमा कमाउनु अवसर भए किन छोड्छन्? पैसै कमाउनु त अमेरिका गएको, बिहा गर्न गएको होइन, एउटा कुइरिनी भेट्छ त्यही बिहा गर्न गएको त होइन नि त, पैसा कमाउनु गएको हो नि त नागरिकता छोडेर।
होइन।
अनि अब झन् पैसा कमाउन अमेरिका त धाए बिचरा, पैसा कमाउनलाई पत्रकारिता इथिक्स छोडेर सहकारीहरू जुन सहकारीले दिँदैन थियो त्यसलाई चाहिँ सत्य शराब गर्ने, अनि यी सहकारीको मलकुमा चाहिँ गरेर अर्कै बोराको बोरा पैसा आउँछ भनेर इन्टरभ्यू दिएको थिएँ मैले, हौ होइन। अब त्यो
$1 लाख त म युँ कमाइदिन सक्छु महिनामा भन्ने मान्छे हुन् फेरि रवि लामिछाने।
त्यही त त्यो त्यही त त्यो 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 हेरेपछि चाहिँ मैले के भने भनेदेखि त्यस्तो मान्छेले अहिले झन् के छ, यत्रो सिट आएको छ।
अब कमाउन भनेर गएको के हो? सत्ता शक्ति सब भटाभट निकाल्दै आफ्ना मान्छे भर्दै भाइ भतिजा को को भर्ने हो, ओलीलाई सरापेको आजै स्थिति बिजोगो छ।
अब म त अब सबभन्दा किन
सोकिएका पनि आफन्तहरू बाँकी रहने भएनन्।
राजदूत नियुक्ति गर्ने पैसा पहिले पहिले धेरै उठाउँथे, यसपालि चाहिँ बालेनको सरकार 6 महिना हो कि 1 वर्ष हो कि भनेर हल्ला धेरै भइदिएकोले मान्छे धेरै पैसा हाल्ने रिक्समा लिँदैन क्या। राजदूत हुनलाई पैसा हाल्थ्यो नि पहिले 2-3 करोड 6 करोडसम्म, डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्थ्यो नि यसरी पैसा दिँदो रहेछन् भनेर। त्यो चाहिँ अब रिक्स पैसा दिने मान्छे त्यहाँनिर भेट्दैन नि, पैसा दिने बढी पैसा दिने मान्छेले फर्मै भरेनन्। अनि त्यसो भएपछि त्यहाँ तिनीहरूलाई चाहिँ टेन्सन भएको छ, अब यो कसरी यसलाई रद्द गरेर पैसा दिने पैसा दिने ड्याङ्ग ड्याङ्ग दिने भनेर।
अनि यो त उल्टै भयो नि त डाक्टर साहब, झन् दुई तिहाईको सरकार झन् स्थिर हुन्न भनेर टेन्सन मान्नु।
के
रवि र बालेन फुट्ने सम्भावना स्पष्ट रूपमा देख्नुहुन्छ कि भन्नु न?
होइन, रवि फुट्नुभन्दा अगाडि 24 घन्टा अगाडि उनी गिरफ्तार पर्छन्।
रवि लामिछाने यदि रासोपा फुटाएर बालेनलाई आउट गर्न चाहन्छन् भने तुरुन्त गिरफ्तार।
24 घन्टा अगाडि, 24 घन्टा तुरुन्तै होइन, 24 घन्टा अगाडि नै उनी गिरफ्तार हुन्छन्।
यो त डाक्टर सुरेन्द्र केसीले भन्नुभएको थियो कि मैसँग बसेर बालेन प्रधानमन्त्री बनेको 24 घन्टाभित्र केपी ओली पक्राउ पर्छन् भनेर भन्नुहुन्थ्यो, त्यही भयो। अहिले हजुरले त्यही भन्नुभयो फेरि।
त्यही त। तपाईँले किनभने उसलाई बालेन्द्र सुन्नुहोस्, तपाईँलाई के भन्छु, अस्ति मधेसमा त्यत्रो आन्दोलन पनि धार्मिक युद्ध जस्तै भयो होइन, त्यसमा हिन्दू सम्राट सेनाका म त सभापति उपसभापति महासचिव सचिव सब भेटेँ, कति उहाँहरूले कस्तो मिठो कुरा, उहाँहरूको मेहनत हेरेँ क्या, वडासम्म उहाँले सङ्गठन गरिसक्नु भएको रहेछ है।
भयो भयो।
उहाँले के भन्दै हुन्थ्यो भनेदेखि मैले तपाईँ दलितहरूको लागि तपाईँले उहाँ एउटा विज्ञप्ति मैले फेला पारेको थिएँ, दलितहरू र मुस्लिमहरूको निगेटिभ लेखेको थियो, दलितहरूलाई निगेटिभ लेख्न पाइएन नि त तपाईँहरूले, हिन्दूहरू दलित छ नि त होइन, त्यसो गर्न पाइन्छ, अनि हर्क साम्पाङजीलाई त्यसो गर्न पाइन्छ, यो गर्न मिलेन भनेको थिएँ हेर्नुहोस् है। अनि उहाँहरूले दलितको हर्क साम्पाङको चाहिँ पुरानो फेसबुकमा केही गाईको कुरा केही देखेर गरेर छन्। मैले भने 14 लाखवाला फेसबुक जुन छ नि त्यो चाहिँ उहाँको ओरिजिनल हो, अरू फेसबुकमा के लेख्छ त्यसको पछि लागेर तपाईँ कुदेर हुन्छ,
अरू पेजमा के आउँछ त्यो आउने मात्रै हो।
आउने मात्रै हो, त्यसो नगर्नुहोस् तपाईँ, त्यसरी तपाईँ जस्तो मान्छे भनेर। अनि त्यसो भनिसकेपछि उहाँहरूले महसुस गर्नुभयो, केही कुरा मलाई भन्नुभएको छ, अब त्यो के हो किन उहाँहरूले पनि अनि दलितको विरुद्धमा मैले हेरेँ उहाँको सबै हिस्ट्री, अहिले मसँग उहाँहरूको सुरुदेखि अहिलेसम्म निकालेको 100वटा विज्ञप्ति मसँग छ अहिले हेर्नुहोस् होइन। अनि उहाँहरूले के गर्नु, चमारहरूलाई राखेर चमारहरूलाई पनि हिन्दू राष्ट्र मान्नको लागि कन्भिन्स गर्न, तपाईँ चमारहरू पनि दलित कसरी हुनुभयो पहिले प्रताडित सबै इतिहास बताइरहनु भएको थियो क्या, भने त्यो त अभियान त गरे रहेछ नि त। डोमहरूलाई राखेर डोमहरूसँग छलफल गरिरहनु भएको रहेछ क्या, डोमको घरमा गएर चिया खाने उ गर्ने गरेर भनेपछि त्यो त छुवाछुत उनीहरूले हटाउनु खोजेको,
अझै त्यसमा पनि लोपोन्मुखमा पर्छन् कति त।
त्यही त। अनि त्यसो अनि उनीहरूलाई चाहिँ उनीहरूको पक्षमा उनीहरूले आर्थिक क्रियाकलाप पनि गरेको, सरसफाइ क्रियाकलापहरू गरेको देखिसकेपछि बिस्तारै उनीहरूले पनि गरेका रहेछन् भने सप्तरीको त त्यही हिन्दू सम्राट सेनाको त अध्यक्ष नै सप्तरी जिल्लाको दलित रहेछन् फेरि हेर्नुहोस्। अनि हामीलाई थाहा नपाएपछि त हामीलाई त्यो देख्यो नि एउटा विगत, तर अब त्यसो भएपछि उनीहरू पहिले कसैले के गरेर थाहा छैन, अहिले त उनीहरू सचिसकेका छन् होइन। त्यसै गरी पहिले आरएन राईले के गरे थाहा छैन, आफैले माफी मागेर पहिले म कुन संस्थामा हुँदा यसरी बोलेकै हो, तर म अहिले अर्को संस्थामा छु, यो संस्थाको विधानअनुसार म चल्ने हो, त्यसैले त्यो तपाईँले अब नसोच्नुहोस् भनेर उसले कसैलाई त्यस्तो लागेको भए माफी माग्छु भने माफी मागे, सक्यो नि त किस्सा त होइन। यसरी मान्छे परिवर्तन हुन सक्छ नि त।
सक्यो।
अनि यी सबै कुरा सुनाइसकेपछि उहाँहरू एकदम लोयल हुनुभएको छ क्या।
डाक्टर साहब, तपाईँले साह्रै तारिफ गरेका हर्क साम्पाङले हिन्दू राष्ट्र शास्त्र किन चाहियो, चाहिँदैन, म यो म धर्मनिरपेक्षतावादी हो भन्छन्। तपाईँ फेरि अलिअलि सकेसम्म चाहिँ सनातन राष्ट्र कायम रहोस्, नेपालको धरोहर विश्व सामु चिनाउँदाखेरि पनि भन्नेमा आउनुहुन्छ।
त्यस्तो होइन त, हामीले पनि एकैचोटि के एउटा हिन्दू राष्ट्र नभनेर त्यहाँ संविधानमा के छ, नेपाल धर्म निरपेक्ष रहने राज्य रहनेछ। धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण भनेछ, छ कि छैन लेखेको त्यहाँ। अब त्यहाँ हामीले के गरिदिन सक्छौँ भनेदेखि नि, नेपाल धर्म सापेक्ष मुलुक रहनेछ। धर्म सापेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण गर्नु छ भने त्यति लेख्दा के फरक पर्यो? त्यहाँ हिन्दू पनि आएन, त्यहाँ किराँत सनातन भन्ने बित्तिकै किराँत पनि आयो, बौद्ध पनि आयो, त्यो हिन्दू भनाउनेहरू पनि आयो होइन त, देखियो नि त सनातन
त्यो प्रकृतिले जाने हो भने यस हर्क साम्पाङलाई थमथमाउन चाहिँ सक्नुहुन्छ तपाईँ?
होइन। मैले समाउने होइन, त्यो शब्द नै एकैचोटि हिन्दू राष्ट्र भनिसकेपछि अब हिन्दू शब्द कहिलेदेखि आयो भनेर खोज्नुहोस् होइन। त्यो भएपछि तपाईँले हिन्दू शब्द मान्छेले के एउटा ग्रुपले भन्छ हिमालदेखि आएको यो हिन्दू ऊ भन्छौँ, एउटा ग्रुपले भन्छ होइन कहाँ उताबाट आएको भन्छ होइन, भन्छ नि त्यहाँ त्यो विवाद छ।
हो।
मलाई सत्यमोहन जोशीले जो अहिले खैछ उहाँ त्यत्रो विद्वान मान्छे, उहाँले 7 साल यतातिर मात्रै हिन्दू भनेर थालिएको नेपालमा, न पहिले सनातनी नै भनिन्थ्यो भन्नुभयो क्या उहाँले है, 7 साल यता मात्रै। राजा त्रिभुवनलाई पनि हिन्दू सम्राट भन्दैन थियो, महेन्द्रदेखि हिन्दू सम्राट भन्न थालेको। यसको कुनै राजनीतिकरण छ क्या त्यो भित्रको डिजाइन। अनि हिन्दू शब्दले राजनीतिकरण देखिन्छ, तर सनातनी शब्दले राजनीतिकरण देखिँदैन क्या। अनि हामीले धर्मलाई राजनीतिकरण गरेर हुन्छ भन्ने कुरा गरेर मैले के भने, किराँत बौद्ध होइन सहितको सनातन हिन्दू नभनेर सनातनी धर्म सापेक्ष नेपाल अधिराज्य भन्दा भयो, त्यहाँ हिन्दू शब्द चाहिएन। दुर्गा प्रसाईले पनि त्यही भन्दैछन् आजकल बिचमा।
र दुध फाटिसक्यो, के गर्नु हो?
होइन, भन्न त उसले कुरा गर्दैछ नि त, ऊ पनि हिन्दू धर्मको लागि कुरा गरेर हिँडेको थिएँ। मैले के भने भनेदेखि त्यो हिन्दू राष्ट्र लेख्नु भएको छ नि तपाईँहरूले, हिन्दू राष्ट्र लेख्नेहरूलाई राजावादीहरूलाई म भन्छु हिन्दू राष्ट्र लेखेर किन हुन्छ, हिन्दू अधिराज्य लेख्नुहोस् अथवा सनातनी बौद्ध। मैले फेरि राजा चाहने मूल निवासीहरू धेरैलाई मैले भेटेको छु फेरि जनजाति समुदायको मान्छेहरूलाई।
यो राजावादी भन्ने लागेपछि
सुन्नु, उनीहरूले के भन्छ थाहा छ, हिन्दू भन्ने शब्द नराखे पनि राजा आउन सक्छ, हिन्दू शब्द चाहिँदैन, सनातनी मात्रै भन्दा पनि राजा आउन सक्छ,
उनीहरू त्यो कुरा मान्छन्।
मान्न तयार छन् भन्ने धेरै मान्छे मूल निवासीहरू। तर हिन्दू भन्दाखेरि अमेरिकाले पनि रिसाएको, अमेरिका र भारतको बिचमै चिट्ठीको वार भएको त हिन्दू शब्दको लागि थाहा छ नि तपाईँलाई। अनि त्यो राजनीतिकरण भयो नि त। त्यसले गर्दा हामीले हिन्दू शब्दभन्दा अर्को तर धर्म सापेक्ष हुनुपर्छ, हाम्रो धर्म संस्कृति रीतिरिवाज परम्परालाई संरक्षण गर्नुपर्छ राज्यले भन्ने एङ्गलबाट जान सकियो भने वैदिक सनातन धर्म सापेक्ष नेपाल अधिराज्य भन्दाखेरि राजा अट्यो नि त, अधिराज्य भने त अटिहाल्यो।
अट्यो,
हिन्दू राष्ट्र भन्ने बित्तिकै गणतन्त्र, राजा बिनाको पनि हुन्छ है फेरि हिन्दू राष्ट्र चाहिँ होइन।
हुन्छ, मिल्यो।
राजावादीहरूले
गराउन त यस्तो हो क्या, अर्काले गरेपछि बल्ल यो हुन्छ भन्नुभन्दा आफैले गरे भएको कुनै पनि देशले
त्यही त, त्यसैले गर्दा त्यो हिन्दू राष्ट्र भन्ने शब्दबाट मान्छेलाई एलर्जी भयो, कतिले हिन्दू भन्ने शब्दबाट एलर्जी भयो।
होइन कि। मैले भन्न खोजेको यो हिन्दू भन्दा नि यो राजावादी भन्नेहरू छन् नि, यिनीहरूलाई कुकुर र बिराला जस्ता किन भए भनेको हो कि।
होइन, कुकुर बिरालो जस्तो भएको उनीहरू
चाहे त्यो राप्रपाको अवस्था हेर्नुहोस्, अब धवल र दुर्गाको स्थिति हेर्नुहोस्, के वादी हुन्छ तिनीहरू?
तिनीहरू राजावादी नै होइन नि त। तिनीहरू कुनै कालखण्डमा राजासँग राजपरिवारको कुनै सदस्यहरूसँग केही सहयोग यताउता पाएको, त्यो लिगेसी भएको पद सद उपहार पाएको मान्छेहरूले अनि अब राजाको पक्षमा बोलिराख्नु पर्यो, बोलेको मात्रै हुन्। तर जगमान गुरुङलाई के भन्नु तपाईँ? जगमान गुरुङ राजावादी होइन नि त, धार्मिक मान्छे त हो नि, सनातनी।
खै के भनौँ के भनौँ, जगमान गुरुङले पनि राजाले नै हिँडेर नलिकन आएपछिबाट मैले त केही भन्दिनँ।
त्यही त होइन, हृदयेन्द्र ल्यायो नि त, ज्ञानेन्द्र त ल्याएनन्। अब तपाईँले मैले के भन्छ भने उनले के भन्छ, हिन्दू भन्न पाइँदैन, सनातनी भन्नुपर्छ भने अहिले पनि भन्दैछन्। जसले हृदयेन्द्र ल्यायो भन्नुभयो तपाईँले, तिनले हिन्दू भन्न पाइँदैन, सनातनी भन्नुपर्छ भन्दैछन्। अब तपाईँ हामीले त किराँत बौद्ध वैदिक सनातनी धर्म सापेक्ष नेपाल अधिराज्य भन्ने एङ्गलबाट अलिकति प्रमोट गर्नु पऱ्यो नि, प्रमोट गर्नु पऱ्यो नि।
मैले पनि त्यही भनिरहेको छु।
त्यसो भनेपछि फेरि दुर्गा के अरे हाम्रो हर्क साम्पाङजीले पनि लु नि त अब किराँतलाई पनि यहाँ समेटिने हो भने, हिन्दू भन्यो भने किराँत समेटिँदैन नि फेरि त, अनि किराँतलाई पनि समेट्ने हो भने, बौद्धलाई पनि समेट्ने हो भने, सनातनी सबैलाई समेटिने हो भने यो वैकल्पिक शब्दमा हामी पनि तयार हुन सक्छौँ भनिहाल्छ नि। अनि तपाईँ हिन्दू राष्ट्र भन्ने सोध्नुहुन्छ, उसले चाहिँदैन, त्यही ठिक छ भन्छ, संविधानमा त्यस्तै भन्छन् भनिहाल्छ नि। त्यो किन विकल्प दिनु पऱ्यो क्या, वार्ता गर्दा कुराकानीको पहिले डायलग गर्नु पऱ्यो नि त, यो विकल्प त्यो विकल्प कुन विकल्प, यहाँ विकल्प भने खालि हिन्दू राष्ट्र राजावादीहरू, मैले के भन्नु त्यो माइती घरमा अस्ति एउटा पार्टीको मान्छे हिन्दू राष्ट्र भनेर बसेको थियो आन्दोलनमा, अनि त्यसलाई गएर सोध्नुहोस् त्यो राजावादी होइन नि, मैले सोधेको थिएँ तपाईँ राजाको बारेमा के भन्छ, राजा त ल्याउने होइन भन्छन्।
ए माइती घरमा बसेको छ तर राजा ल्याउने होइन भन्छ
भने अनसन अहिले त अनसन तोडिसकेँ। अब त्यसो भइसकेपछि तपाईँले के बरु धन्न तपाईँले के भने बालेन्द्रको अनुहार हेरेर एउटा मधेस मूलको मान्छेलाई लामो समयसम्म टिकाउनुपर्छ सरकारमा भनेर त्यो
भनेर गफ दिए राजसभाका मान्छेले भन्ने हो कि आरोप।
अनि त्यसो भए सुन्न, त्यसो त्यो हिन्दू सम्राट सेना भन्ने संस्थाले विरोध गर्यो त्यसको, त्यो सहमति विरोध गरेको छ त, गरेको छैन नि त, त्यहाँ समर्थन गरिसकेपछि अनि कुनै पनि पार्टीको नलेज
अनि त्यसो भए त उनीहरूसँग गरेको गृहमन्त्रीले गरेको सहमति पल्टाएर हेर्ने हो भने त्यहाँ धर्मका कुरा पनि छन्। प्रधानमन्त्रीले मधेसवादी दललाई दिएको आश्वासनका कुरा गर्ने हो भने फेरि त्यहाँ अर्को अल्टर कुरा चाहिँ यो त लफडा हुन्छ, यहाँ हिन्दू गएर फेरि भन्ने, हिन्दू भनेपछि राजा आउँछ, राजा भनेपछि हिन्दू हुन्छ।
फेरि यहाँ सबभन्दा ठुलो कुरा सुन्न, सबभन्दा ठुलो कुरा के छ भने हिन्दू सम्राट सेनाको मान्छेहरूसँग मैले भर्खर अस्ति भेटेको, 2.5 घन्टा कुरा गरेको, उनीहरू सम्झौता भएकै होइन त्यो, हाम्रो माग उहाँले लिइदिनु भयो, माग राष्ट्रिय एजेन्डा बन्यो, सरकारले पनि त्यसलाई सम्बोधन गर्यो के अरे एडप्ट गर्नुपर्ने भनेर आयो, तर त्यो पारित त भएको छैन नि त।
के भन्ने त दिल खोलेर त बतायो होला नि त हजुरलाई। अँ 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 अँ
पारित गराउने सङ्घर्षमा हामी छौँ भन्दैछ नि तपाईँहरू सहमति भयो, सहमति गर, सहमति भएकै होइन, उनीहरूले 13 बुँदे माग लिनुहोस् भनेर दिएको। माओवादी आतङ्ककारी हुँदा पनि सरकार
भनेपछि गृहमन्त्रीले सही गरेको भनेको बुझिलिएँ भनेर सही गरेको गृहमन्त्रीले त्यो मागपत्रमा
के को हो त, अनि त्यहाँ त्यो दिएको एकप्रति बुझेको उसले भइहाल्यो नि।
त्यही त बुझिलिएँ भनेर सही गरेको।
त्यहाँ कहाँ दुइटाको साइन छैन नि त्यहाँ त। सम्झौतामा हुन्छ नि, माथि हेर्नु त मागपत्र भनेछ, अनि मागपत्र भनेपछि सम्झौता पत्र भन्छ, त्यति नै पत्रकारले त बुझ्नु पऱ्यो, अरू त बुझेनन् के, पत्रकारले पनि नबुझेर
त्यही त भएर त बुझिलिएँ भनेर सही गरेको भनेको।
होइन, कहाँ नि बुझिलियो भने सही गरेको, त्यहाँ उनीहरूले पेस गरेको माग हो त्यो,
त्यही त पेस गरेको माग बुझिलिएँ भनेको।
त्यहाँ साइन छैन, कसैले यति हालिदियो भने साइन त माथि मागमा कहीँ उसले साइन गर्छन् त, उनीहरूको मागमा उसले साइन गर्छन्, बुझ्ने त त्यहाँको प्रशासनले सिडिओले बुझ्यो होलान्, तपाईँले बुझ्छ नि त्यहाँ कहिले काहीँ ज्ञापन पत्र बुझाउँदा हामीले कतिपल्ट सिडिओलाई ज्ञापन पत्र उसले बुझ्छ नि त, त्यो ज्ञापन पत्र उसले यहाँ पठाइदिने कुरियर गरेर हुलाकबाट, त्यो जेसुकै होस् काठमाडौँ गएर उसको काम के हो भने पुलको काम गर्ने, त्यहाँबाट यहाँ पठाइदिने,
ए यत्तिकै हालिदिएको त्यो। ए भनेको गृहमन्त्रीले त्यहाँका मागहरू मुद्दाहरू लिएर आएर राजसभालाई बुझाउने हो कि सरकारलाई बुझाउने हो कि कसलाई बुझाउने हो?
सरकारलाई बुझाउने भयो, सरकारमा छलफल हुने भयो, सरकारले त्यो फेरि 3 महिनाभित्र कि 1 महिनाभित्र कति महिनाभित्र त्यहाँ सर्वदलीय छलफल गराउँछु भनेको छ नि, त्यो छलफल यसरी आयो भने माग राखिदिन्छन्।
बुझाउनु पर्यो।
त्यो माग त अस्ति पनि सर्वदलीय छलफल राखिसकेको छ नि त, त्यो एजेन्डा त्यो अर्को कसले अरे के अरे संविधान संशोधन गर्ने ठाउँ त्यो आइसकेको छ त्यो पनि,
आएको छ, आएको छ। मनिषले पनि भनेका छन्, हिन्दूको कुरा गरेका छन्, राजसभाका कार्यकर्ता हिन्दू हुन पाउँछन् भनेका छन्।
त्यही त हो त, त्यहीँ आइसकेको छ। अनिखेर मान्छे आत्तिएर भएन क्या बिचराहरू, उनीहरू सङ्घर्षरत छन् हिन्दू राष्ट्रको लागि भनेर। मैले बरु उहाँहरूलाई भने हिन्दू राष्ट्र नभन्नुहोस् न, वैदिक सनातनी भन्नुहोस्। त्यसले गर्दा किनभने सबै बौद्ध धर्म मान्ने पनि किराँत धर्म मान्ने पनि हामी सबै राष्ट्रवादी एक हुनु पऱ्यो नि त, कल्चर संस्कृति रीतिरिवाज सबैले एकअर्कालाई सम्मान गर्नु पऱ्यो, त्यो ढङ्गले अगाडि हिँड्नुहोस् न भनेर मैले सुझाव पनि दिएँ उहाँहरूलाई।
भूमि भाषा बोली जात र धर्मले नेपाली हुन रोक्दैन भन्ने कुरा म पनि विश्वास गर्छु, सबै नेपाली हो भन्नेमा।
त्यही त हो त, हो हो।
डाक्टर साहब अन्त्यमा एउटा कुरा बताइदिनुहोस्, म फेरि अगाडिको झगडामा फर्किएँ। अब गगन विश्वप्रकाशहरूले त काङ्ग्रेसको आधिकारिकतामा कसैले पनि शङ्का गर्नु पर्दैन, कसैले गर्नु पर्दैन, हामी नै हो आधिकारिक भनेकै छन्, त्यो उनीहरूले रेगुलर भनिरहेको कुरा हो। अब इतर पक्ष देउवाजी पक्ष फेरि अब उहाँहरू त विधान संशोधन गर्नेदेखि लिएर आएर आर्थिक सार्थिक सब एजेन्डाहरू प्रस्तुत गरेर अगाडि बढ्नु भएको छ, पार्टीको विधानै संशोधन गर्ने तरिकाले होइन। यो हुन्छ चाहिँ के, कुन चाहिँ विधान संशोधन गर्ने हो, के गर्न खोजेको के हो?
त्यो त उसले पार्टीको विधान सुन्न, पार्टीको सुन्नु न, पार्टीको विधान सुन्न, पार्टीको विधान संशोधन गर्दाखेरि बीपीलाई ईश्वर मानेको भनेको छ नि उसले, गगनले।
अब रमेश लेखकले छुट्टै प्रस्तुत गरेका छन्, विमलेन्द्र निधिले छुट्टै।
अनि बीपीले भनेको संवैधानिक राज संस्था राखेको त त्यसो भए अनि के को विधान? उसले त पश्चिमाले जे भन्छ त्यो अनुसार गर्नु गरेछ।
नै यी देउबा पक्षले त संशोधन गर्ने भनेर फेरि अगाडि बढ्यो नि त, उनीहरूले पनि गरे।
अनि उसले पनि गरेछ, देउवा उसले गरेछ, उसले दुवै पक्ष उसले पनि संशोधन, देउवा पक्षको मान्छेले त तपाईँले महाधिवेशनको बेला थियो कि महासमितिको बेलामा 1014 जनाले सिग्नेचर गरिदियो त्यो धर्म, हिन्दू धर्म चाहिन्छ भनेर, विधानमै हाल्नु पऱ्यो भनेर। तर गगन थापा महामन्त्री गएर त्यसलाई पेसै गरेन त्यहाँ।
त्यही सिग्नेचर गराएर हिँड्ने शङ्कर भण्डारी पनि त्यतै छन् कि देउवा पक्षमै छन्।
त्यही होइन, सिग्नेचर गरायो भने त्यसमा तपाईँले हेर्नुभयो भने दिला सङ्ग्रहालयले पनि साइन गरेर हिँडेको थिइन्, तर अहिले उता छन्, गगन थापातिर छन् त ऊ फेरि। त्यो नभन्नुहोस् न यसो तपाईँले, उहाँले पनि साइन गरेको थियो, तर उहाँ उता हुन्छ, दुवैतिर छन् मान्छे। यहाँ बाहिर के भने अवसरको हो क्या, पदको लागि मान्छे यताउता लाग्छन् के। त्यसले तपाईँ समग्रमा के भन्नु भने गगन थापाले कहिले पनि नेपालमा सनातनी धर्म भनेर नलेखोस्। उनी पश्चिमाबाट गाइडेड मान्छे भएकोले उनले हिन्दू धर्मलाई अथवा धर्म सापेक्षतालाई शब्द फरक फरक, धार्मिक स्वतन्त्रतालाई पनि उनले मान्दैनन्। अब त्यो धार्मिक स्वतन्त्रता मैले भने होइन, राजासँग संवैधानिक राज संस्था र धार्मिक स्वतन्त्रताको कुरा काङ्ग्रेसको विधानमा पहिलो विधानमा छ, बिपीले लेखेको विधानमा। त्यो कुरा ल्याउन तयार छ नि त। बिपीलाई ईश्वर मान्ने हो भने बिपीलाई ईश्वर चाहिँ मान्ने, अनि बिपीलाई लात हान्ने, मदन भण्डारीलाई सिद्धान्त मान्ने, अनि मदन भण्डारी सिद्धान्त लात हानेर कमाउने एमाले भयो जस्तो गगन थापा पनि त्यही मार्काको छन्। मान्ने चाहिँ ईश्वर अरे। अनि
चुनाव हारेपछि पहिलो पटक झापा पुगेका छन् ओली बिचरा, त्यस्तो गाली नगर्नु न।
होइन, त्यही भएर तपाईँले हेर्नुभयो भने पहिले अब त्यस्तो तपाईँले पुगेर के यताउता भने गगन थापाले ईश्वर मानेको हो भने ईश्वरको वरदान भनेर, ईश्वरको वरदान भनेर दुईवटा भनेर पहिले आउँथ्यो नेपालमा क्या, दुईवटा छोराछोरी ईश्वरको वरदान भन्थ्यो क्या। त्यसै दुई सन्तान ईश्वरको वरदान भने जस्तो तपाईँले बिपीको दुईवटा ईश्वर भन्छ नि, बिपी रूपी ईश्वरको वरदान, संवैधानिक राज संस्था र धार्मिक स्वतन्त्रता दुईवटा वरदान भनेर जानुहोस्।
दुई सन्तान ईश्वरको वरदान। अझै यसरी भन्नुहोस् न, हजुरको भाषा शैलीमा त हलपाटे नै भए पनि बिपीको जुत्ता लगाएको हो भने बिपीको सिद्धान्त के हो एकचोटि फेरि पढ भन्नु हो।
हो, जानै पऱ्यो, खोइ त छैन। किनभनेदेखि पैसा दिन्छ फेरि अर्को विदेशीले त्यसको सिद्धान्त मानिदिनु पऱ्यो।
यो काङ्ग्रेसको किचलोले नेपालको देशको राजनीतिलाई चाहिँ असर गर्दैन? यो अहिले चलिरहेको सरकारलाई, अहिलेको राजनीतिलाई
काङ्ग्रेसको अब काङ्ग्रेस होइन, काङ्ग्रेसलाई अब के कुन ठाउँ, काङ्ग्रेस कुन ठाउँमा केमा छन् भन्नु त? काहीँ काङ्ग्रेसले भन्ने कुनै निर्णय हुन्छ अहिले?
प्रमुख प्रतिपक्षी त हो नि त।
प्रमुख प्रतिपक्षी भएर के हुन्छ? प्रमुख प्रतिपक्षी पनि एक दुई भोट सिटले यताउता अलिक कम्पिटिसन भयो भने त्यो कहाँ लोदर पल्ट्यो भने तास खेल्दा लोदर पऱ्यो, जुवा खेलेको त्यो लोदर लागेर आएको सिट हो त्यो होइन। अब त्यो कहाँ 183 सिट छ। अनि त्यो उसको अहिले त जहाँ पनि तपाईँले सानो सानो युवाहरू पनि रासोपाको भन्ने बित्तिकै, माटोको भन्ने बित्तिकै बरु पूर्वतिर हेर्नुभयो भने होइन, उनीहरूको चमक भिन्दै छ। काङ्ग्रेस त नुन खाएको कुखुरा जस्तो बसिरहेछ, गगन दाई गगन दाई भनेछ, काम छैन। गगन त म त पहिलेदेखि नै मैले एकपल्ट हेर्ने बित्तिकै मान्छे थाहा पाइन्छ क्या, आफूलाई सुपिरियर ठान्ने बित्तिकै त्यस्तो मान्छेलाई म ध्यात यस्ता मान्छेहरू काम छैन। यो त नेपाल आमाले झुक्क्याएर जन्माएको मान्छे हो जस्तो लाग्यो त्यो नेता बनाएको। नेपाल आमाले चाहिँ झुक्क्याएर नेता बन्ने अवसर दिएको मान्छे मात्रै हुन्। हाम्रो अब मुफसलको मान्छेहरू गगन थापालाई ट्युसन पढाइदिने मान्छे सिरासपतरीमा हजारौँ मान्छे छन्, तर उनीहरूलाई यहाँ अवसर छैन, मधेसी भनिदिन्छन्,
अवसर भएन।
अवसर छैन। नत्र गगन थापा भन्दा कति विद्वान मान्छे कति छन् कति छन् त्यहाँ बोल्ने मान्छेहरू। उसले आफूलाई ठुलो ठान्छन्, यहाँ मान्छेले अँ दाइ दाइ भन्छ, अलिअलि पैसा बाँडिदिन्छन् होला, के गर्छन्।
अन्त्यमा यो बताइदिनुहोस् न त, अबको नेपालको राजनीतिक भविष्य के हो ठ्याक्कै हजुरले देखेको?
भविष्य चाहिँ गगन जस्ता मान्छेले आफैलाई म गरेर म वडामा पनि रिजेक्ट हुने खालको भइसकेँ, म 55 वर्षमा राजनीति छोड्छु भनेको थिएँ, कति वर्ष भयो अहिले?
51।
हँ, अनि 52 वर्ष भयो, 51 वर्ष, 55 वर्ष राजनीति छोड्छु भनेका थिए।
52 वर्ष भयो।
अब त्यसो भनिसकेपछि तपाईँले त्यो आफूले भनेका वचनहरू पुरा गर्ने, आफ्नो ईश्वरको वरदानलाई स्वीकार गर्ने होइन, विदेशीको बुइ चढेर राजनीति गर्नेहरूलाई माइनस गरेर राष्ट्रवादी मान्छेहरूलाई एक ढिक्का बनाएर, चाहे त्यो अहिले भर्खरै शेरबहादुर देउवाले भनेको किन नहोस्, महाराष्ट्रिय अभियान चलाएर होइन सहमति गरेर भए पनि जनताको जनमत लिएर, फेरि जनमत लिएर भनेको छु मैले, किन जनमत चाहिन्छ, जनमत लिएर जनताको जनमत लिएर तिन चारवटा कुरामा स्थानीय निर्वाचन गैर राजनीतिक हुने कि नहुने, धर्म सापेक्ष हुने कि धर्मनिरपेक्ष हुने है, त्यस पछाडि कार्यकारी प्रधानमन्त्री हुने कि कार्यकारी राष्ट्रपति हुने होइन, दुई तिन यति कुरा, तिनवटा कुरा भयो। अर्को कुरा तपाईँले हेर्नुभयो भने अब संहिताको कुरा छ, संहिताको कुरा पनि किचकिच कति गर्नु, त्यसमा पनि गरिदिने, राजाको कुरा छ त्यसमा पनि गरिदिने, यो पाँचवटा कुरा गरिदिने। एउटा चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्नु, संविधानमा ठोकेर केही कुरा हाल्नुपर्ने छ भने त्यो हालिदिने, यति भइसकेपछि सक्यो। जेनजीको माग पनि कार्यकारी प्रधानमन्त्री र भ्रष्टाचारलाई कारवाही मात्रै थियो, यो दुईवटा मात्रै पनि गर्ने गरी संविधानमा संशोधन गरिदियो भने जेनजी भएर शहीद भएकाहरूको आत्माले पुण्य कमाउँछ,
उनीहरूले पनि पुण्य कमाउनु भयो। अहिले हामीले अन्यायमा पऱ्यौँ भनेर सडकमा बसेका जेनजीहरूले पनि खुसी हुने भए।
खुसी हुने भयो। त्यही गर्नै पर्छ त्यो क्या एक हो।
अनि बल्ल बन्ने हो सुन्दर शान्त नेपाल।
अनि नेपाल सुन्दर शान्त बनिहाल्छ, सबै यो ट्र्याकमा आउँछन्। नियम कानुन नेपालमा किन बिग्रेको भन्दाखेरि नेपालको सिस्टम मान्नै चाहँदैन नेताहरू। सिस्टम जे बनाएको छ त्यो आफैले बनाएको सिस्टमलाई आफै बिगार्दै हिँड्छन्। पाइला हिँड्दै गयो पाइला मेट्दै गयो भन्यो भन्छ नि, त्यस्तै नेताहरू हुन्जेलसम्म देश कहाँ बन्छ। त्यस्तै नेताको फेरि चेलाचपाटीहरू, त्यस्तै नेताले बनाएका कर्मचारीहरूले फेरि त्यही धन्दा गर्न थाल्छन् कि नेतालाई चाहिन्छ रोकडा, अनि त्यो पुर्याइदिनु पर्यो जसरी पनि, अनि त्यो पुर्याउनलाई त्यहाँनिर गर्नु पर्यो। अब त्यही रविलाई चाहिएको जस्तो, अर्थमन्त्रीलाई चाहिएको जस्तो। तर मैले के भने यहाँ हात देखाएर अब यो दसैँ आयो भन्छ नि, यति सिट आयो भने खुसी छ नि त, अनि खाउँला पिउँला भने तिनीहरू मान्छेहरूले, अनि यहाँ कहाँबाट ल्याउँला भनेपछि अब अर्थमन्त्री रविहरू चाहिँ चोरेर ल्याउँला नि, अब सत्तामा अनि दुरुपयोग गरेर ल्याउँला नि भन्छ। त्यो भएर चाहिँ बालेन्द्र चाहिँ हट्ट पापी छुट्टै बस्ला भनेर ऊ एक्लो भएको क्या यसरी
ए बरु उनी एक्लो बृहस्पति बन्न तयार छन्, त्यही त भनेको नि।
हो भनी लेखिसक्यो त फेसबुकमा, म एक्लै भए पनि सक्छु तर यो भ्रष्टाचार गर्नेहरूको ग्याङसँग चाहिँ म मिसिँदैन भन्न खोजेको हो क्या। त्यसैले हामीले उनलाई 5 वर्ष टिकाउनुपर्छ भनेर मैले भन्छु,
आलोचना भन्दा पनि सुझाव र समर्थन गर्नुपर्ने भयो।
समर्थन गर्ने हो।
हस् डाक्टर साहब।
सुझाव र समर्थन नलिए भने पनि साथ मात्रै दिने हो क्या है, त्यो पनि गर्नुपर्छ। हो,
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।